तपाईँलाई बजारले नचिनेको छैन, तर तपाईँ आफैले भन्नुपर्दा
मार्केट भनेको त एकदम इमोसन होइन, फियर एन्ड ग्रिडमै खेल्ने कुराहरू हो।
हजुर, भिड चाहिँ कस्तो देखिन्छ भने तपाईँले पनि भन्नुभयो, फलानाले पनि भन्यो, ढिस्कानाले पनि भन्यो, सबैजना जसले भने पनि सबै एउटैको पछि।
ठुला लगानीकर्ताहरूको लागि डिजाइन गरिएको ठाउँ हो क्या त्यो। भ्रम भयो भने मार्केटै चल्दैन होइन। 2800मा पुगिसकेपछि म अलिकति बेरिस भएको।
स्मार्ट सोच, स्ट्रङ भविष्य। कार्यक्रम मार्केट माइन्ड्स मात्र मेरो लगानीमा। ज्ञानले जित्छ बजार।
रातो र हरियो रङभित्र लगानीकर्ताहरूको लुकेको मनोभावना बुझ्न र त्यससँग रिफ्लेक्ट भएको नेप्से सूचकको साइकोलोजी चाहिँ कसरी बनेको छ त, नेप्सेमा चाहिँ लगानीकर्ताहरूको साइकोलोजी कसरी रिफ्लेक्ट भइरहेको छ त भन्ने विषयमा बुझ्ने कार्यक्रम मार्केट माइन्ड्समा यहाँहरूलाई हार्दिक स्वागत छ। बजारको विश्लेषण र बजारको क्यान्डलहरू कसरी चलेका छन्, बजारमा आम लगानीकर्ताहरूको साइकोलोजी कसरी चलेको छ त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ बजार विश्लेषक, बजारको साइकोलोजीलाई बुझेर नै ट्रेड गर्ने बजारका जल्दा बल्दा बजार विश्लेषक सुभाष चन्द्र ढुङ्गाना सरलाई स्वागत छ।
हस्, thank you, धन्यवाद।
सर, बजारको मैले अहिले सुभाष चन्द्र ढुङ्गाना मात्रै भने तपाईँलाई बजारले नचिनेको छैन, तर तपाईँ आफैले भन्नुपर्दा सेयर बजारले तपाईँलाई कसरी चिन्ने, तपाईँ को हो?
हजुर, सेयर बजारले चाहिँ अब अहिले भनेको चाहिँ एउटा विश्लेषक अथवा लगानीकर्ता भनेर नै चिनिरहेछ होइन।
हजुर
फुल टाइम चाहिँ यता मार्केटमा छैन, मेरो आफ्नै कम्पनी पनि छ, IT software company.
हजुर
मेरो मेन काम चाहिँ उता भयो। अनि मलाई चाहिँ अलिकति इन्ट्रेस्ट लागेको अर्को फिल्ड भनेको चाहिँ स्टक मार्केट, देशको अर्थतन्त्रहरूको विषयमा पनि हो कि। बजारले चाहिँ अब मलाई कसरी चिन्छन् त्यो चाहिँ मलाई त्यति थाहा छैन, तर मैले चिनाउनु पर्दा चाहिँ म त्यो क्यान्डल मात्र हेरेर होइन, चार्ट मात्र हेरेर ट्रेड गर्ने विश्लेषक पनि होइन होइन।
हजुर
म चाहिँ मास साइकोलोजीलाई चाहिँ एउटा मान्छेको मनोभावलाई चाहिँ कसरी चाहिँ मार्केटमा रिफ्लेक्ट भइरहेछ भनेर त्यो कुरा चाहिँ म खोज्छु मार्केट चार्टमा हेर्दा पनि। किनकि हरेक कुरा त साइकोलोजीले नै ड्राइभ गर्ने हो नि त मार्केटलाई।
हजुर
त्यो कुरा चाहिँ मार्केटको मात्र साइकोलोजी होइन कि हरेक क्षेत्रको मैले अरू उसमा पनि बेला बेला लेखिरहेको हुन्छु होइन। जस्तै लभको बारेमा भयो होइन, त्यो कसरी सिमिलर छ त मार्केटसँग होइन, त्यस्तो कुराहरू त्यो चाहिँ हरेक कुरा चाहिँ रिफ्लेक्ट गर्छ।
हजुर
त्यो साइकोलोजीलाई चाहिँ मार्केटमा चाहिँ जोडेर चाहिँ विश्लेषण गर्ने विश्लेषकको रूपमा चाहिँ म हो जस्तो चाहिँ लाग्छ।
हजुर। मैले अलिकति बजारको धेरै समय भइसक्यो बजारको विषयमा कुराकानी गरेको तपाईँसँग विगतमा कुराकानी गर्दा पनि तपाईँले सधैँ मार्केट लिडर्सलाई चाहिँ म विश्वास गर्छु, मार्केटलाई चाहिँ केले लिड गर्छ त भन्ने कुरामा चाहिँ तपाईँले सधैँ जोड दिनुहुन्थ्यो। तर यहाँ भिड चाहिँ कस्तो देखिन्छ भने तपाईँले पनि भन्नुभयो, फलानाले पनि भन्यो, ढिस्कानाले पनि भन्यो, सबैजना जसले भने पनि सबै एउटैको पछि लाएर हिँड्ने त्यस्तो किसिमसित माइन्डसेट चाहिँ तयार भएको देखिन्छ।
हो,
तर त्योभन्दा फरक हुनलाई चाहिँ हामीले के गर्नुपर्ने चाहिँ जरुरी हुन्छ?
मैले त तिनवटा कुरा भन्ने गरेको छु होइन, कि हामी फर्स्ट हुनुपर्छ कि डिफ्रेन्ट हुनुपर्छ होइन।
हजुर
र हामीले चाहिँ सकेसम्म चाहिँ हामी चाहिँ अब फर्स्ट हुने त सम्भावना हुँदैन नि त होइन। त्यो फर्स्ट हुन सकिएन भनेदेखि चाहिँ हामी चाहिँ डिफ्रेन्ट चाहिँ हुनु पऱ्यो कि अरूभन्दा फरक हुनु पऱ्यो। भन्नाले मासले जे गरिरहेछन् त्यो चाहिँ गर्नु भएन होइन।
हजुर।
भिडले जे भनिरहेछ त्यसलाई चाहिँ भेरिफाई गर्नु पऱ्यो कि होइन। मैले चार्ट हेर्दाखेरि बायसनेस आउनु भएन, भिडले भनेको कुरा न्युजको कुराले चाहिँ आउनु भएन। जस्तै मार्केटमा चाहिँ एकदम बढ्छ, बुम हुन्छ भनिरहेछ भनेदेखि म बेरिस हुने चान्सबाट चाहिँ त्यो दृष्टिकोणमा चाहिँ एनालाइसिस गर्नु पऱ्यो कि। त्यही भएर चाहिँ अरूभन्दा चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो होइन।
त्यो डिफ्रेन्ट हुनलाई चाहिँ के गर्नुपर्ने? अध्ययन नै मात्रै अब गरेर हुने हो या डिफ्रेन्टली थट मात्रै ल्याउँदाखेरि पनि फेरि एउटा क्यापिटलले एकजनाको थटले मात्रै पनि त्यो किसिमसित जान नमिल्ला होइन। यहाँनिर धेरै लगानीकर्ताहरू चाहिँ भिडले जे भनेको छ ट्रेन is friend भन्नु नै भिड जता छ त्यतैतिर लाग्नु भन्ने जस्तो बुझाइ छ, बुझ्छु मैले चाहिँ। तर त्योभन्दा फरक जानको लागि चाहिँ फेरि कस्तो थटले मात्रै काम गर्ने कि त्यहाँ फेरि पुँजी पनि छ नि त, त्यहाँनिर क्यापिटलको पनि कुरा छ सर। अब यसलाई चाहिँ कसरी मिलाउन सकिन्छ?
त्यसमा अब हामीहरूको धेरै मिथहरू छ कि भ्रमहरू छ कि मार्केटमा चाहिँ होइन। त्यो भ्रमलाई चाहिँ चिर्न सक्नुपर्छ कि। ठुलाहरूले चाहिँ के सोच्छन्, जस्तै के भइरहेछ, एउटा कुनै हल्ला चलिरहेछ भनेदेखि त्यो धारणा मेरोमा ठ्याक्कै ट्रिगर गर्छ कि।
हजुर,
त्यो धारणा मलाई ट्रिगर गर्छन् भनेदेखि म कुन लेभलको लगानीकर्ता हो त्यसलाई विचार गर्नु पऱ्यो कि। हामीसँग चाहिँ पहिला सुरुमा चाहिँ हामीले आफूले आफूलाई बुझ्न सकेनौँ भनेदेखि हामी कहिले पनि सक्सेस हुँदैनौँ।
हुँदैन।
पहिला सुरुमा म सानो लगानीकर्ता हो भनेदेखि मेरो सोचाइ चाहिँ बुल हुन्छ भनेदेखि त्यो सबैको म जस्तै लगानीकर्ताहरूको सोच हो, रिफ्लेक्ट भइरहेछ भनेर सोच्नु पऱ्यो होइन। होइन, त्यो अब सानो लगानीकर्ताहरूको अथवा मासको कुरा त मार्केटले सुन्दैन नि त होइन, त्यो त जहिले प्रायः त अपोजिटमा हुन खोज्छ नि त। त्यही भएर चाहिँ पहिला सुरुमा आफूले बुझ्नु पऱ्यो। यदि हामीले आफूले आफूलाई बुझ्न सकेनौँ भनेदेखि हामी गन्तव्यमा चाहिँ पुग्न सक्दैनौँ। त्यसको लागि चाहिँ पहिला सुरुमा म कुन ठाउँमा छु भन्ने थाहा पाउनुपर्छ कि। जस्तै कहीँ जानु छ भनेदेखि तपाईँ जङ्गलको बिचमा हुनुहुन्छ होइन, तर कहाँ हुनुहुन्छ भन्ने थाहा छैन, तर तपाईँलाई कहाँ पुग्नुहुन्छ चाहिँ थाहा छ होइन, तपाईँको डेस्टिनेसन चाहिँ छ। तपाईँ एकदम घना जङ्गलको बिचमा हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ 100-200 किलोमिटर परको जस्तै एउटा प्लेसको ठाउँ कल्पना गरौँ, पोखरामा पुग्नु छ भनेदेखि, र तपाईँसँग म्याप पनि छ कि पोखराको पुग्नको लागि म्याप पनि छ, तर तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ छैन, थाहा छैन कि मलाई भनेदेखि त्यो स्टार्ट टु इन्ड गर्नको लागि त पहिला सुरुमा आफ्नो पोजिसन थाहा पाउनु पऱ्यो नि।
हजुर, छैन छैन छैन, हजुर।
म को भन्ने कुरो थाहा भइसके पछाडि मात्र तपाईँको डेस्टिनेसनमा पुग्ने त्यो रोड म्यापले काम गर्छ कि। अहिले रिटेलरसँग चाहिँ स्ट्राटेजी छ होइन, के कहाँ पुग्ने उनीहरूको लक्ष्य पनि छ होइन, म यति कमाउने मार्केटमा यसरी कमाउने भन्ने लक्ष्य हो नि त त्यो होइन, त्यो पनि छ। उनीहरूको चाहिँ चार्टहरू हेर्न जान्छन्, म मेरो धेरै कन्सेप्टहरू उनीहरूलाई थाहा पनि छ, तर एउटा कुरा के थाहा छैन भन्ने कुरो उनीहरू म को हो भन्ने कुरो थाहा छैन कि।
उनीहरूले आफूले आफूलाई चिनेको छैनन्।
त्यो स्ट्राटेजी अनुसार म चल्न सक्छु त भन्ने कुरा पनि थाहा छैन। स्ट्राटेजी सिकेका छन् र यति कमाउनुपर्छ भन्ने पनि थाहा छ, तर म को हो त्यो स्ट्राटेजीलाई पुरै फलो गरेर त्यहाँसम्म पुग्न सक्छु भन्ने चाहिँ आफूलाई चिन्न सकेका छैन कि।
हजुर
जसरी जङ्गलमा हराएको त्यो व्यक्ति जो आफू कहाँ छ भन्ने कुरो चाहिँ स्टार्टिङ पोइन्ट थाहा हुँदैन भनेदेखि डेस्टिनेसनमा कहिले पनि पुग्न सक्दैन। त्यस्तै गरी म को भन्ने कुरा चाहिँ थाहा पाउनलाई चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ बच्चादेखि एनालाइसिस गर्नुपर्छ।
हजुर,
त्यो बच्चादेखि जुन हाम्रो बिलिफ सिस्टमहरू जुन ह्याबिट बनेको छ नि, जुन हाम्रो माइन्ड सेट जुन बनेको छ नि, त्यसमा चाहिँ काम गर्नु पऱ्यो कि वर्कआउट त्यसमा गर्नु पऱ्यो। अनि मात्र चाहिँ हामीले स्ट्राटेजी पनि चाहिन्छ, तर त्यसको हिस्सा चाहिँ धेरै छैन होइन। हाम्रो माइन्ड सेटको चाहिँ हिस्सा भनेको चाहिँ हामीले चाहिँ 80% जति मान्छौँ भनेदेखि सबै स्ट्राटेजी अरू कुराहरू चाहिँ 20% मात्र हो कि। अनि 80% नै फेल भए चाहिँ 20%ले कहिले पनि तपाईँलाई चाहिँ सक्सेस दिनै सक्दैन।
सक्दैन हो पक्कै पनि। अब यो कुरा गर्दाखेरि माइन्डसेट छ, तर कति कुराहरू नभएको कारणले गर्दाखेरि पनि कतिपय ट्रेडिङ चाहिँ फेरि फेल भएको अवस्था पनि छ नि त सर यहाँनिर।
माइन्डसेट चाहिँ कति अनि त्यो फेलै हुन्छ नि, त्यो जतिसुकै उत्कृष्ट स्ट्राटेजी किन नहोस् होइन, हामीलाई स्ट्राटेजी सिक्नलाई अहिले केही गाह्रै छैन होइन। यति डेटाहरूको यति एक्सेस यति सजिलो छ होइन। वारेन बफेटको स्ट्राटेजी के थियोदेखि लिएर जति सक्सेस टप ट्रेडरहरू छ नि होइन, उनीहरूको स्ट्राटेजी सबै हामीलाई थाहा छ।
हजुर
उनीहरूले गर्ने त्यही हो, फेरि हामीलाई झुक्क्याएको पनि होइन, उनीहरूले गरेका पनि त्यही हो। तर त्यो स्ट्राटेजी फलो गर्नको लागि त्यो मेरो माइन्डसेट रेडी छ त, म आफै तयार छु त, फर्स्ट क्वेसन त्यो आउँछ नि त होइन।
हजुर
म रेडी छु भने मात्र त्यो स्ट्राटेजीमा चाहिँ म लाग्न सक्छु कि। त्यही भएर चाहिँ अरूको स्ट्राटेजी फलो गरेर ब्लाइन्डली फलो गर्नु भनेको अरू एउटाको जुत्ता लगाएर हिँड्नु मात्र हो कि। त्यो जुत्ता त उसको लागि पनि फिट थियो त, मेरो लागि नहुन सक्छ कि, त्यसले दुखाउँछ होइन। जुन बेला चाहिँ गाह्रो परेको हुन्छ त्यो बेला चाहिँ बरु त्यसले चाहिँ बरु पीडा दिन थाल्छ कि। त्यही भएर चाहिँ आफू को भन्ने कुरा चाहिँ फर्स्टमा चिन्नु पऱ्यो। त्यो भनेको चाहिँ माइन्डसेट हो कि। माइन्डसेट चिन्नको लागि चाहिँ मेरो बानी, मेरो आनी बानी के छ कि अहिले मलाई तुरुन्तै रिजल्ट चाहिहाल्छ कि होइन, म बच्चामा झनक्क रिसाउँथेँ कि, अथवा मेरो फ्यामिलीको ब्याकग्राउन्ड के छ कि, मलाई फ्यामिलीले के सिकाइरहेछ होइन, मेरो स्कुलिङ के छ, मेरो साथी सङ्गतहरूको सर्कल के छ त होइन। किनकि प्रायः चाहिँ हामी 5 जनाको एभरेज म हो भनेर चाहिँ मान्यता हुन्छ नि त, त्यही हो कि मेरो सङ्गतहरूको चाहिँ के छ होइन, त्यसलाई पनि हेर्नु पऱ्यो। सबै कुरा समग्रमा राखिसकेपछि पहिला माइन्डसेटमा काम गर्नु पऱ्यो होइन।
हजुर
म अब रेडी छु, यसको लागि म रेडी छु भनेपछि अनि माइन्डसेटले के गर्छ भने तपाईँलाई डिसिप्लिनमा राख्छ होइन। एनालाइसिस चार्ट हेर्ने, एनालाइसिस गर्ने भनेको के हो, हामीलाई डिसिप्लिनमा राख्ने हो नि होइन, त्यो प्रेडिक्ट गर्ने होइन नि त। अब कतिले चाहिँ त्यो चार्टहरूलाई चाहिँ मार्केट प्रेडिक्सनको रूपमा चाहिँ लगाइरहेको हुन्छन् होइन, तर त्यसमा हामीले त खोज्ने त प्रोभाबिलिटी हो नि त होइन।
हजुर।
मेरो प्रेडिक्सन गलत भयो भनेदेखि मैले के गर्नुपर्छ भन्ने कुरा त पहिले नै निर्धारण हुन्छ नि त होइन। मलाई डिसिप्लिनमा राख्ने मात्र एउटा टुल्स मात्र हो कि।
कहाँनिर यो अब कुरा लगानीकर्ताले डिसिप्लिनमा राख्न बस्नलाई त्यो भन्ने कुरा फरक भयो, तर अब अलिकति जोड्न चाहेँ सर, माइन्डसेटका कुराहरू हामी गर्दैछौँ। माइन्डसेटको कुरा गर्दै गर्दाखेरि हाम्रो अत्यन्त प्रख्यात अहिलेको बजारमा चलन चल्ती छ अपरेटर स्मार्ट मनीको चाहिँ सोचाइअनुसार सोचअनुसार चाहिँ हामीले चल्न सक्नुपर्छ भन्ने किसिमसितका कुराहरू गरिन्छ।
त्यहाँनिर चाहिँ स्मार्ट मनीको अपरेटरहरूको थट चाहिँ के किसिम रिटेलरको भन्दा के कारणले फरक हुन्छ र उनीहरूको एक्सन चाहिँ सधैँ एउटै किसिमसितको रिपिटेसन हुने हुन्छ या उनीहरूले फरक फरक स्ट्राटेजीहरू चाहिँ अपनाएका हुन्छन्, के हुन्छ त्यहाँनिर?
स्ट्राटेजी त चेन्ज गरिरहन्छ उनीहरूको, एउटै रणनीति हुँदैन होइन।
हजुर।
त्यही बुल र बियरको क्यारेक्टर जहिले पनि डिफ्रेन्ट हुन्छ कि। पहिला सुरुमा बुल यसरी भएको थियो भन्ने हुन्छ, हामी त्यसलाई विश्वास गर्छौँ। अब स्मार्ट मनी बिग मनीले त्यसमा खेलिदिन्छ। अब रिटेलरमा चाहिँ जुन कुरा फिजिन्छ त्यो स्ट्राटेजीमा ऊ कहिले पनि लाग्दैन, उसले नयाँ कुराहरू चाहिँ लिएर आएको हुन्छ।
हजुर।
अनि एक दुईचोटि झुक्क्यायो भनेदेखि अब यो बिग मनी उल्टो गर्छ भने सोध्छ नि, तर त्यो बेला सुल्टो गरिदिन्छ, किनकि उल्टो गर्दैछ भने थाहा पायो भने उसले सुल्टो पहिलाकै रिपिट चाहिँ गरिदिन्छ पनि होइन।
त्यही त, अब त्यही भएर रिटेलर सधैँभरि स्मार्ट मनी भन्दा पनि उल्टो कदम चाल्छ।
त्यो नामै उसको स्मार्ट मनी हुनुको कारण त्यही हो।
ओहो।
अनि उसले जहिले पनि ढिला चाँडो कमाउँछ होइन। स्मार्ट मनी लसमा कहिले पनि हुँदैन भन्ने होइन, तर उसले चाहिँ लसलाई चाहिँ चाँडो काट्न जान्दछ। तर घटेको बजारबाट पनि त्यो अब तल्लो अलिकति तल्लो पोइन्टमा किन्न मात्र पायो भने पनि जतिको स्टप लस गरेको थियो नि त्यहाँबाट उसले त घट्दा घट्दै रिकभर गरिदिइसक्यो होइन। त्यसपछि बढ्ने त उसको लागि त बोनसै भइहाल्यो होइन।
हजुर।
तर उसले चाहिँ रिटेलरभन्दा त टोटल्ली डिफ्रेन्ट नै हुनुपर्छ उसले, उसको चालहरू होइन। उसले चाहिँ साइकोलोजी बुझ्छ कि रिटेलरहरूको, यिनीहरूले के चाहिँ गर्न सक्छन् भन्ने उसलाई लिमिट थाहा हुन्छ। तर रिटेलरलाई चाहिँ यो स्मार्ट मनीको लिमिट, उसको सोचाइको लिमिट थाहा त्यतिसम्म थाहा हुँदैन कि उनीहरूलाई चाहिँ।
कस्तो अवस्थामा चाहिँ अब भ्रम फैलाउनलाई त स्मार्ट मनीले नै ठुलो भूमिका खेल्यो नि त होइन सर? त्यसो भए मार्केटमा
होइन, त्यो भ्रम फैलाएको होइन। मार्केट भनेकै हामीले फ्युचरको लागि नि इन्भेस्ट गर्ने ठाउँ हो नि त होइन।
हजुर
त्यही भएर चाहिँ हामी रुमरमा बाई गर्छौँ र यो न्युजमा चाहिँ सेल गर्छौँ, गर्ने त्यही हो होइन।
न्युजमा सेल गर्छौँ।
उनीहरूले भ्रम फैलाएको होइन, उनीहरूको मार्केट भनेको यसरी डिजाइन गरिएको छ होइन। मार्केटको जुन यो प्रोसेसहरूदेखि लिएर ठुला लगानीकर्ताहरूको लागि डिजाइन गरिएको ठाउँ हो क्या चाहिँ। त्यही भएर हामीहरूले चाहिँ अब भन्छन् मान्छेहरूले यसले मलाई फसायो होइन, यो बजार जुवा हो होइन भनेर भन्छ नि, तर त्यो भन्नु बेकार हो कि।
धेरै सुनिन्छ।
त्यो मार्केटको डिजाइनै त्यो हिसाबले गरिएको छ, त्यो जसले डिजाइन गरेको छ उसलाई खेल्नलाई सजिलो हुन्छ होइन। यो भनेको जो चाहिँ अलिकति पुँजीपतिहरू हुन् उनीहरूले डिजाइन गरेको ठाउँ हो नि त यो होइन। जे भए पनि उनीहरूलाई चाहिँ अब लाइक खेल्नको लागि आफूले एउटा गेम बनाउँछ भन्दाखेरि मलाई सजिलो हुन्छ रुलहरू बनाउँछ होला नि त होइन।
हजुर
त्यो किनकि ठुलो पैसा चाहिने ठाउँ भयो, पैसा ठुलो भयो भनेदेखि मार्केटलाई लान सकिन्छ होइन भन्ने त्यो त बेसिक प्रिन्सिपल हो नि त होइन। त्यो हिसाबले गर्दाखेरि बिग मनीहरूले त भ्रममा भन्दा पनि उनीहरूले चाहिँ मार्केटको एक्ज्याक्ट के हो त त्यो बुझेका छन् र त्यसमै खेल्ने हो।
हजुर
अब भ्रम त्यस्तो ऊ नि भएकोदेखि इलिगल तरिकाले गएको भनेदेखि त उनीहरू त मार्केटको त सदुपयोग पनि रहँदैन थियो होला होइन। तर हामीहरूले चाहिँ कति मार्केटको मेनिपुलेसनहरूलाई चाहिँ स्वीकार्नु पनि पर्छ।
हजुर। अब यो मार्केट बुल एन्ड बियरको कुराहरू हामी गर्दै गर्दाखेरि धेरै पक्षहरू छन् बजारका चरित्रहरू चाहिँ साइडवेजबाट जाँदाखेरि स्मार्ट मनीले हेर्ने नजर फरक हुन्छ होला, अब बुलको बेलामा फरक हुन्छ होला, या उठ्ने बेला कस्तो बेलामा चाहिँ सबैभन्दा धेरै प्ले गरिराखेको हुन्छ स्मार्ट मनीले मार्केटमा?
मार्केट चाहिँ एकदम साइलेन्ट भएको बेला प्ले गरिरहेको हुन्छ उसले होइन, किनकि एकदम भिडभाड भनेको चिच्याउँछ कि त्यो कोलाहलमा होइन चाहिँ स्मार्ट मनी चुपचाप हुन्छ भनेदेखि कोलाहल लिएर आउने भनेको चाहिँ र यो ठुलो साउन्ड निकाल्ने भनेको चाहिँ रिटेलर्स हुने कि साना लगानीकर्ता हुने कि।
हजुर।
शान्त कहिले हुन्छ त मार्केट भन्दाखेरि जब मार्केट साइडवेजमा हुन्छ नि त्यो भनेको शान्त हो कि।
बढ्दाखेरि चाहिँ धेरै जसो मैले स्मार्ट मनी फ्लो गर्ने धेरै हेर्ने लगानीकर्ताहरूसित पनि कुराकानी गरेँ, धेरैसँग यस्ता कुराकानी गर्दाखेरि हामीले अप एन्ड डाउन भन्दा पनि साइडवेज मार्केटमा चाहिँ धेरै प्ले गर्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट प्रतिक्रियाहरू आउने गरेको देखिएछ।
हो हो।
कस्तो कसरी अब धेरै लगानीकर्ताहरू पेनिक अवस्था हुनुहुन्छ, कारोबार रकम पनि एकदमै ड्राई भइसकेको अवस्था छ, केही कम्पनीहरू चलेका छन्, केही कम्पनी मात्रै चलेका छन्, अब त्यसमा मात्रै सहज किन चाहिँ त्यसरी मात्रै चल्छन् सर?
अनि तपाईँले भन्नुभयो होइन सीमित मात्र चल्छन् कि त्यहाँनिर, सीमित चलिसके पछाडि त्यो अपरेटरलाई खेल्न सजिलो हुन्छ होइन।
हजुर।
उसको त ग्राहक हो नि त रिटेलर भनेको त, उसले ग्राहकलाई बोलाउन सजिलो हुन्छ कि। अब 100-200वटा चलिरहेको छन् भनेदेखि जुन त हाट बजार जस्तो लागिरहेछ भनेदेखि जो जहाँ गएर नै किनिदिन सक्छ नि त। अनि स्पेसिफिक स्टलहरू मात्र राम्रोसँग चलिरहेछन् भनेदेखि उसले आफ्नो ग्राहकहरूलाई तान्न सक्छ होइन। त्यो चाहिँ अलरेडी केही धेरै स्टकहरू फिल्टर हुन्छन् र उसको सीमित जो छ नि पैसा त सीमित हुन्छ नि त, जस्तो अब एकदम अनलिमिटेड पैसा त हुँदैन होइन।
हजुर।
बिग मनी नै भए पनि उसले चाहिँ केही स्टकहरू चाहिँ समातेर चाहिँ त्यो टाइममा चाहिँ मुभ देखाएर चाहिँ ल हेर्नुहोस् मार्केट साइडमा नचल्दा त हाम्रो स्टक यस्तो पर्फर्मेन्स यस्तो छ भने त मार्केट बुलमा गइसकेपछि यसको झन् कति राम्रो पर्फर्मेन्स होला भनेर चाहिँ उसले लोभ्याउनलाई सहज हुन्छ कि।
हुँदैन हुँदैन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो साइडवेज मार्केटमा त ट्रेडरहरूको लागि पनि अपरेटरको लागि पनि सजिलो हुन्छ।
कस्तो कस्तो बेलामा चाहिँ अपरेटर अब सधैँभरि उनीहरू पनि सफल हुन्छन् भन्ने पनि हुँदैन होला सर, के हुन्छ उनीहरूको सबै 100% नै ट्रेड सफल हुन्छ कि के हुन्छ उनीहरूको चाहिँ?
नर्मली त सबै त सफल हुँदैन होइन, अपरेटर पनि हेरेरी हुन्छ कि होइन।
हजुर,
हामीले चाहिँ अलिकति पैसा हुनेलाई एक दुई स्टक चलाउनेलाई पनि अपरेटर भन्ने गरेका छौँ, तर वास्तवमा तिनीहरू अपरेटर सानो अपरेटर त हुन् होइन, तर मार्केटलाई नि एकदम इम्प्याक्ट पार्ने खालको अपरेटर होइनन् होइन, तिनीहरू त होइनन् होइन।
अपरेटर भनिन्छ, हलचल ल्याउने अरे चाहिँ।
तर बाहिरको मार्केट हेर्दाखेरि चाहिँ एउटा चाहिँ हलचलै लिएर आउने खालको अपरेटर पनि हुन्छन् कि उनीहरूको चाहिँ, उनीहरूको प्लानिङदेखि लिएर हरेक कुरा स्ट्राटेजीहरू चाहिँ यति सिस्टमेटिक हुन्छ होइन। कहाँ पोइन्टमा गएर चाहिँ यदि हाम्रोको अनुसारको भएन भनेदेखि के हुने भने उनीहरूको प्लान बी पनि हुन्छ होइन, त्यसरी अगाडि बढ्नै पर्छ, किनकि अरबौँ खरबौँको पैसा हुन्छ नि त्यहाँनिर होइन। अब किन्यो होइन, ग्राहकहरू बोलायो सोसियल मिडिया थ्रुबाट, आयो भनेदेखि प्रफिट बुक गर्यो, नभए स्टप लस गर्यो भाग्यो होइन।
हजुर
त्यो भनेको वास्तवमा अपरेटर होइन तिनीहरू होइन, जसले चाहिँ 50, 10, 20 रुपियाँको लागि नै उसले खेलिरहेको हुन्छ भनेदेखि त्यो वास्तविक अपरेटर होइन होइन।
हजुर अँ
उसले चाहिँ अलिकति ठुलो सोध्छ, अलिकति ठुलो समयको लागि सोध्छ। अनि तपाईँले सोधे जस्तै यिनीहरू चाहिँ लसमा कहिले पनि हुँदैन भन्दाखेरि लसमा उनीहरू बारम्बार हुन्छ, बारम्बार हुन्छन्। तर उनीहरूलाई के थाहा छ भन्दाखेरि जस्तै 10वटा स्टकमा उनीहरूले चाहिँ प्ले गरिरहेछन्, म 5वटामा फेल भएर 5वटामा सक्सेस भयो भनेदेखि उनीहरू त्यसमा पनि 5वटामा लस भएर जति घाटा बिहोरे पनि 5वटाले दिने प्रफिट चाहिँ यति ठुलो हुन्छ होइन, त्यो लसलाई बिर्सने खालको हुन्छ कि। त्यो हिसाबले चाहिँ उनीहरूको प्लानिङ चाहिँ 10वटामा गर्दाखेरि 5वटाले अथवा 2, 3, 4वटाले पनि सक्सेस दियो भनेदेखि चाहिँ उनीहरू राम्रो प्रफिटमा पनि हुन्छ होइन।
हजुर
त्यो हिसाबले गर्दा उनीहरू लसमा त हुन्छन्, तर उनीहरू लस हुँदाखेरि के गर्ने भन्ने कुरो प्लान नै हुन्छ। उनीहरू एकदम डिसिप्लिनमा हुन्छन् होइन। आज घट्यो भनेदेखि अब भोलि त बढिहाल्छ भनेर चाहिँ त्यसरी रिस्क लिन चाहँदैनन्, उनीहरू कट गरिदिइहाल्छन् र बरु मार्केट घट्नलाई चाहिँ बरु सहयोग गरिदिन्छ उनीहरूले चाहिँ घटिरहेको मार्केटलाई चाहिँ बरु अझ घट्न माथिबाट उनीहरू आफूले हानिदिन्छन् र अलिक तल गइसकेपछि त्यही स्टक किन्न पनि उनीहरूलाई सक्छ। तर रिटेलरले के हुन्छ भन्दाखेरि एउटा घाटालाई चाहिँ त्यो स्टकलाई हेर्नै मन लाग्दैन होइन। एकचोटि बुक गरिसकेपछि भर्खरै बुक गरेको मैले 500मा बेचेको, म 700 मारेमा किन किन्ने भन्ने सोच हुन्छ होइन। तर big money, smart money operator भन्नु उनीहरूको त्यो सोच हुँदैन। उनीहरूले चाहिँ प्रायः चाहिँ अपरेटरको चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा पनि त्यो देखिन्छ होइन, एउटै स्टकहरूमा चाहिँ एक दुईवटा आफ्नो उनीहरूको फिक्स हुन्छ कि स्टकहरू चाहिँ, त्यसैमा नै खेलिदिरहने बानी परेको हुन्छ उनीहरूलाई।
हजुर। केही केही इभेन्टहरू छ कि सम्झना लायक इभेन्टहरू छ, अलिकति सम्झँदा या अहिले चार्टमा पनि एउटा कुराकानी गरौँला होइन। यो बेलामा चाहिँ अब सेल आयो, बिग सेल आएको छ भनेर भन्दा भन्दै फेरि मार्केटहरू उठ्ने अवस्था होइन, अब त मार्केट अझै माथि जान्छ भनेर अब हामीले योभन्दा अगाडिको उचाइ 3200को वरपरबाट घट्दै गर्दाखेरि 2800लाई एउटा सपोर्ट बनाएर फेरि जान्छ भन्ने आम लगानीकर्ताहरूको साइकोलोजी बनेको थियो त्यति बेलाको स्थिति।
हो।
त्यो बिन्दुमा चाहिँ कसरी कसरी चाहिँ प्ले गर्छन् त्यति बेला? धेरैजसो स्मार्ट मनी बिग प्लेयरहरू चाहिँ धेरै फसे भनेर भन्ने अवस्था छ। त्यस्तो ठाउँबाट उनीहरू फस्न त फसे, तर त्यहाँबाट चाहिँ के कसरी उठे भन्ने कुरा चाहिँ प्रमुख कुरा रह्यो सर, के हो, कसरी उठे त्यहाँबाट?
होइन त उठ्छन् नि भन्ने त होइन होइन, मैले भनिहालेँ नि सर्ट टर्मको लागि त घाटामा हुनसक्छन् नि होइन।
हजुर
उनीहरूलाई चाहिँ अब 1 अरबको घाटा बिहोर्नको लागि म 10 करोडमै अहिले नै सल्टाउन सक्छु भनेदेखि उसले सल्टाइदिन्छ होइन, 10 करोड घाटामा लगाएर हेर्दा त 10 करोड लसमा जस्तो देखिन्छ नि त होइन।
हजुर
तर मार्केट चाहिँ त्योभन्दा अझ तल झरिसकेपछि त्योभन्दा सस्तोमा पाउँछ भनेदेखि उसले 10 करोड त्यो घट्दा घट्दै मार्केट उसले कमाइदिन्छ। त्यसपछि बढ्ने मार्केटमा त अलिकति मात्र बढ्ने भने पहिलाको 10 करोड पनि रिकभर गरिदिन्छ, त्यो उसले प्रफिटमा हुन्छ होइन।
हजुर
सर्ट टर्मको लागि त त्यो नै हो। तर उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट टेस्टिङ फेजहरू हुन्छ कि, जुन त्यो चार्टमा चाहिँ जस्तै डोजी क्यान्डललाई लिएर नि हेर्छौँ भनेदेखि त्यो टेस्ट गरेको हो उसले चाहिँ, जस्तै मार्केट माथि लग्यो, माथि लाने बित्तिकै सप्लाई कति आउँछ उसले हेर्छ, त्यो सप्लाई उसले बढी आउने देख्ने बित्तिकै कुनै पोइन्टमा देख्ने बित्तिकै उसले चाहिँ स्टप गरिदिन्छ, रोकिन्छ ऊ होइन। बरु त्यहाँबाट चाहिँ झार्नलाई उसले रिटेलरलाई सहयोग गरेको जस्तो देखिन्छ, सेलिङ प्रेसर दिन्छ, मार्केट तलमा आउँछ, फेरि उसले एक स्टेप तल लैजान्छ कि बाइङ आउँछ कि आउँदैन, त्योमा चाहिँ डिमान्ड छ कि छैन हेर्छ होइन। त्यहाँ चाहिँ हाइली एकदम हाई डिमान्ड छ भनेदेखि उसले आफूले मार्केट माथि प्राइस माथि लगिदिन्छ कि, किनकि त्यहाँ उसलाई रिटेलरलाई उसलाई बेच्नै छैन क्या त्यो किताबहरू, रिटेलर त्यो किताब छरियोस् भने ऊ चाहँदैन, आफूले किन्छ र माथि लान्छ।
हजुर
र डिफ्रेन्ट तलमाथि तलमाथि गरेर टेस्टिङ गर्छ अनि टेस्टिङ गरिसके पछाडि पहिलाको माथि लाँदाखेरिको चाहिँ कतिको गाह्रो परिरहेको थियो अब माथि लैजानको लागि, ब्रेकआउट दिनको लागि, अनि उसले दुई तिनचोटि टेस्ट गरिसकेपछि अब ठिक छ जस्तो लागिसकेपछि उसले सरर माथि लैजान्छ होइन, जहाँ उसलाई चाहिँ ठुलो बल नपरोस् होइन।
हजुर
यदि माथि लाँदाखेरि पनि ओ सकिएन, होइन, झन् झन् बढी सप्लाई आइरहेछ भनेदेखि ऊ रोकिन्छ, उसले चाहिँ बरु बेचेर चाहिँ तल झार्नलाई मद्दत गरिदिन्छ होइन। भन्नको मतलब चाहिँ त्यो टेस्टिङ त्यो उसले गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ हामीलाई चाहिँ अब त बढ्छ एकदम जस्तो लाग्छ भनेदेखि उसले रिटेलरको साइकोलोजी बुझिसक्यो, त्यहाँ जाने बित्तिकै त्यहाँ सप्लाई आइहाल्छ जतिसुकै अरू बुम बुम भनेर बस्यो भने, किनकि अपरेटर अथवा स्मार्ट मनी भनेको एउटा मात्र हुँदैन कि त्यो स्टकमा खेल्ने अरू पनि हुन्छन् होइन। उसलाई चाहिँ त्यो अर्को अपरेटर अथवा बिग मनीसँग डर लागे पनि हुनसक्छ होइन। र त्यसको किता चाहिँ ठुलो किता छरिएको आफूसँग नभएको पनि हुनसक्छ, त्यसले गर्दा तुरन्त सप्लाई आउन सक्छ भन्ने अनुमान हुन्छ। अर्को चाहिँ ठुलो किता त छ होइन, मैसँग छ, तर माथि लाँदाखेरि 600मा लाँदा पनि इन्ट्रेस्ट देखाइरहेको छैन भनेदेखि मलाई 700मा लगेर त पब्लिकको इन्ट्रेस्ट नआउनु पनि सक्छ नि।
हजुर हजुर
भनेदेखि म अहिले नै त्यो माहौल बनिसकेको छैन, त्यो बुल माहौलमा आउने बित्तिकै त्यो 700 जब सस्तो लाग्न थाल्छ नि, फेरि हामीलाई 600 महँगो लाग्छ, 700 चाहिँ सस्तो लाग्न थाल्छ कि त्यो इन्भाइरोमेन्ट नआउन्जेलसम्म ऊ चाहिँ होल्डमा पोजिसनमा बसिदिन्छ होइन, त्यही एउटा रेन्जमा खेलाइदिन्छ।
हजुर।
जब माहौल आइसके पछाडि 700मा गएर चाहिँ उसले डम्प गरिदिन्छ।
कतिपय अवस्थामा कस्तो छ भने सर, भोल्युमले पनि धेरै ठुलो साइकोलोजी क्रिएट गर्नलाई भोल्युमले पनि धेरै ठुलो भूमिका खेल्छ। हामीले योभन्दा अगाडिको त्यो 3000 माथि विष्णु बुल पनि भनेर भन्ने गरिन्छ त्यसलाई, त्यसको बिचमा चाहिँ हामीले 30 अर्बसम्मको कारोबार भयो होइन सर।
हो
अब त्यो बेलामा भोल्युमले चाहिँ साइकोलोजी क्रिएट गराइराखेको अवस्था थियो सबै लगानीकर्ताहरू, तर त्यही बेलामा चाहिँ अब चाहिँ मार्केट बन्नुपर्छ भन्ने स्थिति बन्दा बन्दै डाउन डाउन हुने, अब यो स्थितिबाट चाहिँ कसरी मुक्त हुने लगानीकर्ताहरू यस्तोबाट चाहिँ कसरी जोगिन सक्छ?
होइन, त्यो 3000को फर्स्ट 3000 टच हुँदाखेरि त त्यो त अलिकति अस्वाभाविकै थियो देखिएको थियो होइन।
हजुर।
यति छिटो भयो, यति ठुलो टर्नओभर आयो होइन, त्यो किन र कसरी भयो नि भन्ने कुरा लगानी गरेर त प्रायःलाई थाहा छ होइन। मार्केट त सधैँभरि त्यसरी नै चल्दैन होइन। 3000 पोइन्टमा 30 अरबको कारोबार रकम चाहिन्छ भनेदेखि अब त्योभन्दा माथि 50 अरबको तुरुन्त आउने स्थिति थिएन कि, उनीहरूले आकलन गरिसकेका थियो। 3200 क्रस गर्नको लागि अलिकति ठुलो नै कारोबार चाहिन्छ, त्यो आउने अहिले आधार छैन भने पछाडि उनीहरू आफै बेरिस भएर चाहिँ उनीहरूले चाहिँ सेल गरेको पनि हुनसक्छ त्यो पोइन्टमा होइन। त्यस पछाडि चाहिँ माहौल अब एउटा उनीहरूले नेगेटिभ माहौल क्रिएट गरिसकेपछि जेसुकै न्युज आए पनि त्यो नेगेटिभ हुन पुग्छ कि मान्छेको।
मैले यहाँनिर त तपाईँलाई जोड्न खोजेको चाहिँ कुरा के छ भने सर, कतिपय अवस्थामा भोल्युमले चाहिँ सपोर्ट गरेको छैन, आम साइकोलोजीलाई सपोर्ट गरेन भन्ने किसिमसितका कुराहरू गरिन्छन्, कतिपय अवस्थामा चाहिँ ए भोल्युमले चाहिँ थेग्न सकेन भन्ने किसिमसित कुरा गरिन्छ। यो चाहिँ कसरी भोल्युम नहुँदाखेरि सेट नभएको साइकोलोजी र भोल्युम धेरै भयो अब यहाँभन्दा जाने चाहिँ अवस्था छैन, अब भोल्युम छैन भन्ने स्थिति चाहिँ कसरी पहिचान गर्ने?
त्यसको लागि त्यो अब त्यो हेर्ने धेरै कुराहरू छन् होला, तर मैले हेर्ने गरेको भनेको चाहिँ त्यसमा स्ट्रेङ्थ छ कि छैन भन्ने कुराहरू हो होइन। जब 3000 पुग्दाखेरि तपाईँले चाहिँ एउटा के हेर्न सकिन्छ भन्दाखेरि सिम्पल आरएसआईको त्योभन्दा तल्लो टाइम फ्रेममा 1 आवरमा नै हेर्नुहुन्छ भनेदेखि त्यसमा बियरिस डाइभर्जेन्स देखिसकेको थियो भन्नाले मार्केट त माथि गइरहेछ तर त्यसको स्ट्रेङ्थ चाहिँ कम हुँदैछ भन्ने चाहिँ इन्डिकेट गरिरहेछ भनेदेखि चाहिँ हामी अलर्ट भइहाल्नु पऱ्यो कि होइन। त्यस्तै अब अकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ भन्ने कुराहरू हेर्ने अरू आधारहरू पनि छन्, त्यो पनि हेर्नु पऱ्यो। तर मैले त्यो देखेँ तर त्यो हुन्छ नि भन्ने होइन कि, त्यो एउटा चाहिँ अलर्ट चाहिँ मात्र गर्ने ठाउँ हो होइन। तब जब चाहिँ एउटा चाहिँ फेरि अलिकति तल झरेर मार्केट फेरि 3000को आसपासमा पुग्नुभन्दा अगाडि नै फेरि डाउनमै जान्छ भनेदेखि त्यो क्लियरली त अब त मोमेन्टम लुज गऱ्यो भन्ने भयो नि त होइन। अब हायर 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 लो बनाउनु थालेन होइन, लोवर हाई बनाउनु बित्तिकै त म अलर्ट हुनु पऱ्यो नि त होइन।
हजुर
उनीहरूले चाहिँ अब हरेक कुरा चाहिँ स्मार्ट मनीले के गर्छ अब के गर्छ भने त्यसको पछि पछि लगाएर साध्यै हुँदैन कि होइन।
हजुर
अनि साइकोलोजी त चार्ट मार्फतबाटै बुझ्ने हो कि यो चार्टमा यसो देखिरहेछ भनेदेखि म रिस्क लिन चाहदिनँ, म फेरि मेरो प्रेडिक्सन गलती होला होइन। तर त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई ठुलो बेरिसबाट चाहिँ एक दिन एक दिन बचाउँछ।
हजुर
किनकि म बेला बेला मार्केट बुल हो भन्छु, तर मैले किन बेला बेला बेचिरहन्छु भन्दाखेरि मैले सोचेको अनुसार नभएर मार्केट उसमा जान पनि सक्छ नि त होइन। म हरेक उसमा मार्केट बढ्दा पनि बिचबिचमा त मैले बेचिरहेको हुन्छ नि त, किनकि त्यही पोइन्टको कति त्यही पोइन्ट त होइन बेरिस भन्ने पनि हुन्छ नि त।
हजुर
त्यो बेरिसबाट बच्नको लागि चाहिँ बरु फेरि त्यो ब्रेकआउट गर्छ भने फेरि किन्नुलाई केही छैन होइन। तर त्यसको लागि पनि अपरेटरहरू बिग मनीको साइकोलोजी के भइरहेछ चार्ट थ्रोमा चाहिँ मलाई अलिकति शङ्का लाग्ने बित्तिकै म अलर्ट चाहिँ हुनुपर्छ।
हजुर। सर, मैले अघि पनि कुराकानी गरेँ विष्णु बुल भनेर जुन एउटा बुललाई 2000देखि 3000सम्मको एउटा जर्नीलाई चाहिँ विष्णु बुल भनेर जुन बजारमा व्याख्या गरिन्छ त्यसैको एउटा यात्राको कुराकानी गर्दै गर्दा अलिकति साइकोलोजी क्यान्डलमा चाहिँ देखाएको छ। तपाईँलाई यसैसँग मैले अलिकति आधारित भएर म एउटा कसरी चाहिँ यहाँ साइकोलोजी सेट भएको छ, यो 2700 2600देखि 2700को बिन्दुमा चाहिँ सेलिङ आउने भन्ने किसिमसितको सङ्केत देखाइराखेको छ, तर बजारले चाहिँ त्यसलाई नकार्दै रिजेक्ट गर्दै चाहिँ माथि गएको छ। यो साइकोलोजीलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, अलिकति व्याख्या गरिदिनु।
यस्तो हुन्छ बजारमा चाहिँ अब हामीहरूको सोचेअनुसार बजार चल्ने होइन, बजार अनुसार हामी चल्ने हो होइन।
हजुर,
अब जुन कुराहरूको जुन यो पोइन्टमा चाहिँ एउटा जुन डोजी क्यान्डल बनेको छ त्यो हेरेँ होइन।
डोजी क्याम्बा, हजुर
अब त्यो डोजी क्यान्डल पछाडिको नेक्स्ट डेमा चाहिँ त्यसले चाहिँ कन्टिन्युस प्याटर्नै बनाएको छ, किनकि त्यसपछि एउटा बुलिस क्यान्डल बन्यो, माथि क्लोज भयो होइन।
हजुर
त्यसको टर्नओभर पनि हेर्छौँ भने टर्नओभर पनि राम्रो बढेको देखिन्छ।
हो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँनिर त मैले बेरिस हुने पनि त देखेको छैन होइन। अब मार्केट धेरै बढिसक्यो भनेर चाहिँ एनालाइसिस गरिन्छ भने त्यो हुन पनि सक्ला, तर चार्ट अनुसार चाहिँ यहाँनिर चाहिँ यसले कन्टिन्युस प्याटर्नै बनाएको छ।
हजुर
त्यस पछाडि मार्केट अर्को अलिकति माथि गएर चाहिँ ग्याप अप ओपन भएर पनि मार्केट बढेको देख्छ भने जब त्यो ग्याप बनाउँछ र त्यसलाई फिल गर्न चाहिँ केही समयसम्म आउँदैन भनेदेखि चाहिँ त्यसको स्ट्रङ मुभ छ है, स्टिल बुलिस छ, मार्केट छ भनेर चाहिँ मान्नुपर्ने हुन्छ। यही क्यान्डलसँग कुरा गर्छ भन्दाखेरि चाहिँ म चाहिँ त्यो मुभमा चाहिँ 2800मा पुगिसकेपछि म अलिकति बेरिस भएको। मैले यो धेरै कुरा बारम्बार भनेको छु मैले होइन।
हो, हजुर हो,
2800मा पुगिसकेपछि चाहिँ त्यसमा चाहिँ मार्केटको चाहिँ त्यस पछाडिको मुभ भनेको चाहिँ त्यति ठुलो स्ट्रेङ्थ नभइकन गएको हो। भोल्युम त हामी देखिरहेको छौँ। हामीहरूलाई चाहिँ भ्रम के हुन्छ भन्दाखेरि टर्नओभर धेरै आउने बित्तिकै मार्केटको मुभ त धेरै छ भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ होइन। तर स्ट्रेङ्थहरू भोल्युमले मात्र पनि जनाउँदैन र त्यो प्राइसको बढोत्तरीले मात्र पनि बताउँदैन कि, त्यसलाई चाहिँ कम्बाइन गरेर चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर
र यसमा हेर्छौँ भनेदेखि चाहिँ त्यो बेला चाहिँ 2400, 2500, 2600 पुग्ने बित्तिकै मान्छे बेरिस भइसकेको थियो क्या त्यो लेभलमा।
बेरिस भइसकेको थियो। मैले त्यही जोनलाई नै त्यही भएर मैले तपाईँसित फोकस गरेँ।
तर चार्ट हेरेर चाहिँ यसले चाहिँ अब आवरली उसमा चाहिँ के देखिन्छ थाहा भएन होइन।
चार्टले चाहिँ देखाएको छन् डेली भयो
डेलीमा त म त्यो पोइन्टमा त सेल गर्दिनँ, मेरो लागि चाहिँ बेरिस छैन त्यसमा त, किनकि एउटा इन्डिसिसन क्यान्डल बनिसकेपछि भोलिपल्ट हेर्छौँ भनेदेखि त्यत्रो ठुलो बुलिस क्यान्डल बनाएछ, त्यसपछि फेरि इन्डिसिसन क्यान्डल बनाएछ, फेरि एउटा सानो क्यान्डल बन्यो, त्यसपछि ग्याप अप ओपन गरेर माथि गएको छ भनेदेखि यो बेरिस हुनुपर्ने ठाउँ चाहिँ देख्यो।
छैन है। कस्तो छ भने सर त्यो जोनमा चाहिँ निस्किएका लगानीकर्ताहरू फेरि 3000 माथि चाहिँ फसेका छन् कि यो बुलमा चाहिँ।
हो, मान्छेलाई के हुन्छ भन्दाखेरि मैले 2700 2800मा गएर चाहिँ उसले बेच्छ भनेदेखि मार्केटमा ऊ करेक्सन कुर्छ क्या।
हो,
करेक्सन कति कुरा कुर्छ भन्दाखेरि मैले 2700 2800मा किनेको भने फाइदामा हुन सक्थ्यो, 200 पोइन्टको 3000 जान्छ भनेदेखि उसले चाहिँ 100 पोइन्ट झरिसकेपछि किन्छ कि 3000 पुगेर 2900मा आइसके पछाडि अब उसको किन्ने पोइन्ट सुरु भयो कि होइन। 2800मा आएर किन्यो भने उसको सुरु भयो, तर मार्केट त 2500 2400सम्म आउनेवाला थियो नि त होइन। त्यो घटिरहेकोमा भन्दा पनि जुन चाहिँ एउटा ठुलो एउटा साइड जस्तो देखियो, अकुमुलेसन जस्तो लागिरहेछ, त्यो ब्रेकआउट पछाडि किन्यो भनेदेखि चाहिँ सक्सेस हुने चान्स बढी चाहिँ हुन्छ।
हजुर, यो क्यान्डलले कहिलेकाहीँ झुक्क्याउँछ नि। अब मै आफै पनि झुक्किएँ नि सर। अब यो झुकिएको अवस्थामा चाहिँ सर कसरी चाहिँ रिकभर गर्न सकिन्छ त्यसलाई?
झुक्कियो छ होइन। पहिला सुरुमा त तपाईँले जब कुन पोइन्टमा आएर चाहिँ किन्नु भयो भनेदेखि पहिला सुरुमा त स्टप लस राख्ने हो। हामी टार्गेट राख्छौँ, टार्गेट कहिले पनि राख्ने होइन, त्यो भने सेकेन्डरी कुराहरू भयो।
हजुर,
अनि पहिला सुरुमा स्टप लस राख्नु पऱ्यो, कहिले स्टप लस हिट गरिदियो भनेदेखि सेल गरिदिइहाल्नु पऱ्यो। तर एउटा हाम्रो मार्केटमा चाहिँ स्टप लस राख्दाखेरि के विचार गर्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ आफ्नो खातामा 2 दिन लाग्छ नि त, त्यो कुरालाई कन्सिडर गर्नुपर्ने हुन्छ कि होइन। त्यसलाई पनि कन्सिडर गरेर चाहिँ मैले स्टप लस राखेको छु भनेदेखि त्यो पोइन्टमा आउँछ नि एक्जिट भइहाल्ने होइन।
ए
अनि अब भनेको चाहिँ मार्केट माथि माथि बढ्दै जान्छ भनेदेखि तपाईँले माथिको प्राइसमा कहिले पनि म त प्रफिट के अरे टार्गेटै नराख्नुहोस् भन्छु कि, टार्गेट कहिले पनि नराख्नुहोस्, त्यो तलको स्टप लसलाई सार्दै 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 माथि जानुहोस् होइन। जहाँ हिट हुन्छ तपाईँले स्टप लसमै बेच्ने हो कि रातोमै बेच्ने हो होइन। मान्छेहरूले त हरियोमा बेच्ने भन्छ नि, ट्रेडरले रातोमा बेच्ने हो कि।
हजुर,
कन्फर्मेसन भइसके पछाडि त्यो बढिरहेको मार्केटमा त एक दुईवटा त रेड क्यान्डल बन्नु पऱ्यो नि होइन, अनि मात्र मेरो सेल सिग्नल आउने हो नि त।
भन्नु पर्यो नि।
मैले राखेको ट्रेलिङ स्टप लसमा ठ्याक्कै हिट गर्ने हो नि त होइन। अनि किन्ने चाहिँ मेरो जहिले पनि ग्रिन क्यान्डलमा हुन्छ होइन, रातो भनेको घट्दै घट्दै आयो होइन। एटलिस्ट त्यहाँनिर गर्दा केही त सिम्टम त देखाउनु पऱ्यो नि होइन। बिग मनीको इन्ट्री हुँदैछ, इन्ट्री हुन्छ भनेदेखि रातो क्यान्डलमा हुँदैन, ग्रिन क्यान्डलै हुन्छ। किन रातो क्यान्डलमा भएको इन्ट्री हामी देख्न सक्दैनौँ कि, त्यो त्यसमा पनि हुन्छ।
हजुर
तर देखिने चार्टमा भनेको चाहिँ एउटा कन्फर्मेसन भनेको चाहिँ ठुलो भोल्युम आएर चाहिँ बढिरहेछ भन्दाखेरि चाहिँ अब चाहिँ भयो कि भन्ने हो नि त।
हजुर
त्यही चाहिँ मेरो भनेको चाहिँ बाई भनेको चाहिँ ग्रिन क्यान्डलमा हुन्छ, सिरियल रेड क्यान्डलमा हुन्छ।
हजुर, पक्कै पनि यहाँ धेरै जसो लगानीकर्ताको उल्टो त्यही धेरैले चाहिँ ग्रिनमा चाहिँ बेच्ने अनि रेडमा चाहिँ किन्ने भनिराखेको सुनेछ होइन।
मेरो उल्टो छ। होइन, त्यो भने चाहिँ हामीले चाहिँ घट्दाखेरि किन्नुपर्छ भन्ने मान्यता हिसाबले भन्ने त ठिक पनि हो होइन।
हजुर हजुर
तर ट्रेड म सर्ट टर्म ट्रेडर छु भनेदेखि, म क्विक डिसिसन लिन्छु भनेदेखि त त्यो क्यान्डल अनुसार कुरा गर्ने भनेदेखि वर्ल्डको एकदमै टप ट्रेडरहरूले पनि रातमै बेच्छ उनीहरूले। हरियोमा चाहिँ बेच्यो भनेदेखि अब कहिले कहिले त हुन सक्ला होइन, बढिरहेछ बढ्यो अति हो भरे बिस्तारै बढ्यो भनेर बेच्ने भन्ने छुट्टै छ।
हजुर
तर म एक्जिटै गर्ने हिसाबले बेच्ने भनेदेखि चाहिँ रेडमै बेच्छ उसले।
हजुर। अब हामीले बजारका साइकोलोजीसँग कुराकानी गर्दै गर्दा सर तपाईँको जिन्दगी र तपाईँको कारोबारको के कस्तो छ भोगाइ भनेर पनि म बुझ्न चाहेँ सर।
मलाई त फेरि दुइटै सिचुएसन निन्द्रा लाग्छ होइन, त्यो धेरै पीडा भयो भने निन्द्रा लाग्छ, धेरै त्यस मार्केटबाट त्यस्तो नभोगेको पनि हुनु भएर पनि हुनसक्छ होइन।
हजुर हजुर
मिक्स छ, म एकदमै खुसी पनि भएको पनि छ होइन, पीडा भएको क्षण पनि छ।
हजुर।
तपाईँलाई पीडै भएको उसमा कुरा गर्ने भनेदेखि कोभिडको टाइम है कुन टाइमतिर हो होइन, त्यतिखेर चाहिँ मैले लिभरेज धेरै लिएको थिएँ क्या मार्केटमा, किनकि धेरै बेरिस थिएँ, म चाहिँ बुलिस थिएँ होइन।
ओहो।
मार्केटले त त्यो बेरिस के अरे कोभिडको उसमा त घटाएको थियो नि त होइन, पहिलेको पोइन्ट जस्तोमा आयो। मैले 1200को लेभलतिर किनेको हो, मैले मेरो लागि चाहिँ 1250 चाहिँ त्यो अगाडिको बेरिसको चाहिँ इन थियो कि मार्केट 1100सम्म पनि आयो। मैले किनेको 1200को लेभलतिर चाहिँ मैले किनेको थिएँ, 100 पोइन्ट झरिसकेको थियो।
हजुर
मेरो स्टकहरू पनि मैले राम्रो भनेर किनेको जस्तै एसडिएलहरू भयो होइन, म एकदम त्यसमा एकदम बुलिस थिएँ कि त्यो त्यस्तो खालको स्टकहरूमा चाहिँ शिवम एनएलआइसीहरू तिनीहरू पनि त्यो टाइम यसरी झऱ्यो होइन। त्यसले त ल सोचे जस्तै भएन, सोसियल मिडियामा जे हल्ला चलेको थियो त्यही पो हुने हो कि भन्ने लाग्यो, किनकि त्यहाँ बढ्छ भन्ने कोही पनि थिएन कि अलिकति मार्केट बुझेकाहरू होइन। यो यस्तै ऊ सिचुएसनमा चाहिँ पेन्डेमिकमा पछाडि मार्केट के भएको छ अन्तर्राष्ट्रिय बजार हेर्नेहरूको लागि उनीहरूलाई थाहा थियो मार्केट बढ्नेवाला छ भन्ने थाहा थियो, तर सोसियल मिडियामा त तिनीहरू त आएर हल्ला गर्दैन होइन, रिटेलरहरूले आएर गर्ने हो।
हजुर हजुर
त्यो बेला चाहिँ अलिकति भएको थियो। अनि जुन स्टकले मलाई पीडा दिएको थियो खुसी पनि त्यसरी दियो कि मैले एसडिएल बेचेको टाइमतिर होइन, त्यही बुलुकै तागतले एकदम ऊ भएको थिएँ। अनि कहिलेकाहीँ चाहिँ त्यो लिभरेजहरू बढी युज गरेको बेलामा ब्रोकरको होइन, न्युज पनि एकपछि अर्को नेगेटिभ आइदिइरहन्छ, त्यो बेला चाहिँ अलिकति बढी पीडा जस्तो चाहिँ हुन्छ होइन।
हजुर
तर मार्केटको लागि लिएर म एकदम पीडा एकदम एक्साइटेड चाहिँ म प्रायः हुँदिनँ होइन। पहिला सुरु सुरुमा मार्केट लाग्दाखेरि मलाई थाहा हुन्थ्यो कि होइन, त्यो बेला चाहिँ म यस्तो खुसी बढी भए जस्तो लाग्थ्यो होइन, र असली चाहिँ त्यस्तो फिल हुँदैन।
हजुर। भनेको त्यो बजारमा आउने गर्छ नि सर, अलिकति 2-3 दिन कन्टिन्यू बजार बढ्यो भने बुम बुम यति बढ्ने, घट्यो भने चाहिँ एकैचोटि फेरि 2200मा झर्ने भन्ने खालको यो साइकोलोजी।
त्यो त भइरहन्छ, त्यो हुनु नै पर्छ भन्छु कि म त।
हजुर, कस्तो खालको लगानीकर्ताहरूमा हुने हो यस्तो सर? अब त्यसो हो भने?
त्यो भनेको त कस्तो भन्नु, खासै मार्केटको क्यारेक्टर के हुन्छ भने नबुझेकाहरूको होइन, उनीहरूलाई चाहिँ थोरै थोरै किताहरू हुन्छ होइन, थोरै थोरै किताब भएपछि थोरैबाट चाहिँ धेरै कमाउँछु भन्ने उनीहरूलाई ऊ लाग्छ कि त्यो बिग मनीहरूले देखेको ठुलो सपना हुँदैन नि, उनीहरूको सपना ठुलो हुन्छ कि।
हजुर हो
जब कि उनीहरू बिग मनीले चाहिँ 10% पनि इयरली पनि कमाउँछु उसलाई, त्यसको उसलाई ठुलो कुरा हो कि होइन।
हजुर
तब अर्को रिटेलर चाहिँ म त्यसको डबल ट्रिपल बनाउँछु भन्ने सोचिदिन्छ, तर त्यो पनि सम्भव छ होइन।
हजुर
तर उसको प्लानिङ्स केही छैन, स्ट्राटेजी केही छैन, माइन्डसेट त्यसको लागि तयारी छैन, त्यस्ताहरू चाहिँ आएर कराउने हुन् कि
कराउने मात्रै हो उनीहरू, फेरि त्यसरी बनाउँछन् जस्तो।
होइन। त्यो त्यो त्यतिको हैसियत भएको मान्छे त्यसरी आएर बोल्दै बोल्दैन नि होइन, त्यो होइन, त्यस्तो हुँदैन।
हजुर, कतिपय अवस्थामा मेनिपुलेट गर्नलाई नि त्यो किसिमसित मार्केट मेनिपुलेट गर्नलाई नि अर्को वेबाट जानलाई त्यस्तो किसिमसितको हल्ला बजारमा फैलाइन्छ भन्ने।
त्यो चाहिँ फ्रस्ट्रेसन पनि पोख्छन् उनीहरूले होइन।
हजुर
जस्तै अहिले मार्केट घटिरहेको छ, अब हामीहरूको इन्टरभ्यू हेऱ्यो भनेदेखि पहिलाको कुरा ल्याएर चाहिँ जोडेर चाहिँ यसले यस्तो भन्थ्यो त होइन। मलाई अहिले एउटा नछोड्ने भनेको सेकआउट भन्नेले हो कि होइन, सेकआउट हो सेकआउट भनेर भनेर त्यो सेकआउट कहिले सकिन्छ होइन।
हजुर
अब त्यो सेकआउट हुन्छ कि फेकआउट हुन्छ कि जे आउट हुन्छ त्यसमा मेरो स्ट्राटेजी के हुन्छ त्यो इम्पोर्टेन्ट कुरा हो नि त होइन। अनि उहाँहरूले भन्नु स्वाभाविक पनि हो, म उहाँहरूलाई गलत भन्दिनँ होइन। उहाँहरूले चाहिँ अब मलाई फलो गर्नुहुन्थ्यो, हेर्नुभयो, 100% विश्वास गर्नुभयो होइन। त्यस पछाडि आएको अवसरहरूलाई देख्नु भएन होइन। कतिचोटि मार्केटले अवसर दिइसकेको थियो। अहिले हामीले हेरेको भने त अल टाइम हाई मात्रै हेरिरहेको छ नि सबैले। अल टाइम हाई ब्रेक गरिसके पछाडि मात्र मेरो लगानी आउँछ, उठ्छ होइन, मेरो लस भएको कुराहरू उठ्छ भन्ने लागिरहेको छ नि त। त्यो नउठ्नु पनि सक्छ कि उनीहरूको, अहिलेको भन्दा बढी लसमा पनि हुनसक्छ त्यो कुराहरू उनीहरूले विचार गरेको छैन कि। जब हामीहरूले चाहिँ एउटा कुरा हुन्छ नि प्रेडिक्ट गर्छौँ र त्यसको रिजल्ट चाहिँ अपोजिट आइदिन्छ भनेदेखि त्योभन्दा ठुलो पीडा केही पनि हुँदैन कि। जस्तै मानिलिउँ हो, अहिलेको सरकार हामीहरूलाई बहुमत आउँछ, दुई तिहाईको आउँछ भन्ने सबैलाई थाहा थियो, त्यसको परिणाम के हुन्छ भन्दाखेरि चाहिँ मार्केट त चल्दैन नि, त्यो सबभन्दा ठुलो पीडा हो कि।
थियो
त्यस्तै एकचोटि चाहिँ बाहिरको मार्केटमै भएको थियो, जेपी मोर्गन उसले चाहिँ होइन इन्फ्लेसन चाहिँ घट्छ वा बढ्छ उसले ठ्याक्कै प्रेडिक्ट गरिदियो, तर घट्ने र बढ्नेमा उसले प्रेडिक्ट गरे पनि त्यो अनुसारको जसरी मार्केट चल्नु पर्थ्यो नि त्यो चाहिँ चल्दैन।
हजुर।
त्यो मिलेर के काम लाग्यो त? लागेन नि होइन। अहिले हामीहरूलाई पनि त्यो भएको छ कि मार्केट बलियो सरकार स्टेट सरकार चाहिँ बन्यो भन्ने छ होइन, रिटेलरहरू चाहिँ एकदमै बुलिस हुन पुग्यो, उनीहरूको प्रेडिक्सन यति हाई हुन पुग्यो, तर मार्केट त्यो अनुसारको चल्दैन, त्यसकै पीडा अहिले चाहिँ।
हजुर। हजुर। सर, तपाईँले अघि कुरा गर्नुभयो, तपाईँ जुन स्टकबाट चाहिँ पीडामा हुनुहुन्थ्यो त्यसैले चाहिँ तपाईँलाई खुसी दियो भनेर भन्नुभएको छ नि।
हजुर,
अब त्यस्तो खुसी लिनको लागि चाहिँ के तपाईँले धैर्य गर्नुभयो या के कस्तो स्ट्राटेजी चाहिँ अपनाउनु भयो?
होइन त्यो धैर्य गर्नु त्यो त अरू अप्सनै मसँग थिएन होइन, म त्यति फास्ट ट्रेडर पनि होइन, तर मलाई चाहिँ म मार्केटमा चाहिँ अलिकति मेरो प्यासेन्स चाहिँ अलिकति बढी, धैर्य गर्न सक्ने क्षमता किन बढी छ भन्दाखेरि म फुल्ली मार्केटमा छैन कि, मलाई मार्केट घट्यो अथवा बढ्यो भने पनि मैले मार्केटमा डिपेन्डेन्ट हुनु पर्दैन कि, मैले त्यो भनेको मेरो एक्स्ट्रा हो नि त, त्यो भनेको मैले चाहिँ अरू अन्तबाट कमाएको पैसा चाहिँ एक्स्ट्रा राखिरहेको हो नि त होइन। त्यो मार्केट लस हुँदाखेरि त दुःख त लाग्छ होइन, तपाईँलाई चाहिँ सेम त्यही गेन जति पाउनु भएको छ त्योभन्दा चाहिँ त्यति नै लस गर्नु बिहोर्नु भयो भनेदेखि चाहिँ त्यो गेन पाएको सुखभन्दा चाहिँ त्यो लस पाएको दुःख चाहिँ दोब्बर हुन्छ अरे क्या, साइकोलोजीले त्यो देखाउँछ क्या, त्यसको पीडा चाहिँ एकदमै बढी हुन्छ क्या।
हजुर।
जति चाहिँ तपाईँले त्यति नै कमाउनु भयो भने त्यो एक्साइटमेन्ट अलिक कम हुन पुग्छ। त्यसैले गर्दाखेरि त्यो पैसा गुमाउँदाखेरि मैले मार्केटमा ऊ थिइनँ, म फुल टाइम होइन, म फुल्ली डिपेन्डेन्ट छैन भनेर सबै गुमाउने भन्ने कुरा त होइन, म जसरी नै कमाउँछु भन्ने सोच हो होइन। तर त्यसले गर्दा चाहिँ धैर्य गर्नलाई चाहिँ अलिकति चाहिँ बढ्छ होइन, किनकि मलाई बेच्नै पर्छ भन्ने बाध्यता हुँदैन नि त, त्यो हिसाबले गर्दा पनि हो। तर धैर्य गर्ने भनेर नेपालको मार्केटमा चाहिँ धेरै लङ टर्म पनि सोच्न सकिँदैन।
सर, होल्ड is gold पनि भनेर भन्छ।
त्यो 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 वाहियात कुरा थियो, होल्ड is gold भन्ने त्यो वाहियातै कुरा हो होइन।
हजुर।
त्यो कतिखेरको लागि होल्ड is gold भन्ने कुराहरू हुन्छ होइन।
हजुर।
होइन यहाँ त यस्तो छ नि त, इन्भेस्टरहरू छैन। होल्ड is gold भनेको त मेरो लाइफ टाइम राख्ने हो कि, लाइफ टाइमै हो मेरो चाहिँ। मैले पहिला पनि भन्थेँ त्यो मेरो सेयर चाहिँ मैले मात्र राख्ने होइन, मेरो छोरा नातिले पनि अंशबन्डा गरेर लिनुपर्ने कम्पनी हो कि त्यो चाहिँ होइन। हामी त एक वर्षलाई पनि होल्ड is gold भनिदिन्छौँ।
अब के हो त त्यसमा सर, हाम्रो बजार त्यसको लागि तयार छ त? मैले चाहिँ मेरो पुस्ता पछाडिको पुस्तालाई चाहिँ लगानी गर्नलाई।
छैन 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 छैन, के कम्पनीहरू आउँछ तर हामीहरू चाहिँ अब बोनस सेयर राइट सेयरको नाममा होइन, पुँजी वृद्धि गर्नेको नाममा यसरी त्यो पुँजीले यति थला पारिरहेको छ नि त कम्पनीहरूलाई होइन, त्यसरी चाहिँ विश्वास गर्ने ठाउँ छैन। एक दुईवटा कम्पनीहरू छन् होइन, जस्तै युनिलिभर कम्पनीहरू भयो होइन, जसले उनीहरूले चाहिँ पुँजीलाई चाहिँ त्यति पुँजीलाई भन्दा पनि कम्पनीको रिटर्न उसलाई चाहिँ ग्रोथलाई नै बढी फोकस गरे त्यस्ता कम्पनीहरू छन्। त्यस्तो कम्पनीहरू चाहियो कि। अनि होल्ड is gold भन्ने अब आउँछ कि बेरिसमा कोही पनि बच्दैनन् भनेदेखि होल्ड is gold कसरी हुन्छ कि? राम्रो कम्पनी छ भनेदेखि उनीहरू घट्न मान्नु हुँदैन होइन, अब के तलमाथि त हुन्छ नि होइन। अब let's say 40% घट्दाखेरि त्यो राम्रो कम्पनी भनेको 50% घटिदिरहेछ, त्यो म होल्ड is gold भनेर बस्ने हो त, त्यहाँ बेच्ने हो, अलि तल आएपछि बरु अलिक बढी किता किन्ने हो, किनकि खेल्ने हो, एटलिस्ट बेरिसबाट बस्ने हो कि। 3-4 वर्ष चाहिँ होल्ड गर्दाखेरि ठिकै भयो होइन। यहाँ त मैले भनिहालेँ नि, तपाईँले एक महिना मात्र होल्ड गर्नेलाई पनि होल्ड is gold भन्छ नि, त्यो होइन कि।
तपाईँसँग मैले पटक पटक कुराकानी गर्दाखेरि तपाईँले भन्ने गर्नुहुन्छ मलाई मूल्यसित कुनै मतलब राख्दैन भनेर।
मूल्यसँग हुन्छ, मलाई प्राइससँग मतलब हुँदैन, प्राइस।
हजुर, प्रायसँग तपाईँले मतलब राख्नु भनिसकेपछि कतिपय अवस्थामा चाहिँ यस्तो भइदिन्छ कि सर, अब बढिराखेको छ, अब कहाँ पुगिसक्यो त्यो ठाउँमा गएर किन्ने कि या त्यसलाई बेचेर चाहिँ अलि बढ्न बाँकी भएको सम्भावना भएका कम्पनीहरूलाई किन्ने भन्ने लगानीकर्ताहरूमा चाहिँ धेरै दुविधा भइराखेको हुन्छ। मूल्यसँग पनि उनीहरूले चाहिँ तुलना गरिराखेका हुन्छन् होइन। अब यसलाई चाहिँ कसरी लगानीकर्ताले म्यानेज गर्न सक्छन्?
उनीहरूले चाहिँ मूल्य नै हेर्ने हो। मैले भन्न खोजेको कुनै स्टक चाहिँ 500 छ 1000सँग मलाई मतलब भएन कि होइन, त्यो प्राइससँग मलाई मतलब भएन कि।
हजुर
मैले 500मा बेचेकोलाई मैले बेचेर 1000को किन्नुपर्ने हुनसक्छ होइन।
हजुर
त्यो भनेको चाहिँ कम्पनीहरूको ग्रोथको कुराहरू फन्डामेन्टल हेर्ने हो भनेदेखि हामीले भ्यालु हेर्ने हो होइन। तर मलाई चाहिँ कति कम्पनीहरू चाहिँ कतिमा चलेको छ, मलाई म आफूसँग कम्पनी छ किनेको छु, तर मलाई थाहै छैन कि कति मूल्यमा। म सोध्छु अहिले कतिमा क्लोज भयो, कतिमा चलिरहेको छ प्राइस भनेर। जसै त्यो कम्पनी मसँग छ, मैले हेरिरहेको नै हुन्छु। तर मैले चाहिँ के हेर्छु भन्दाखेरि ट्रेन्ड त्यसले चेन्ज गरेै गरेन होइन। त्यतापट्टि म राइट साइडको त्यो प्राइस देखिन्छ नि चार्टमा, त्यतापट्टि मेरो त्यो पहिले बानी भएर हो कि मेरो त्यो आँखा जाँदै जाँदैन कि होइन। जति पोइन्टमा आएर कहिले त एकदम महँगो जस्तो लाग्ने पनि किनिरहेको हुन्छु। अनि मान्छेहरूले सोध्छ नि 200-300को छोडेर होइन 1000-1500को किन किन्छन् र भन्ने लागिरहेको छ नि। तर तिनीहरूले चाहिँ विचार गर्नुपर्छ, 200-300मा किनेकाहरू 2-3 वर्ष भइसक्यो होला त्यही प्राइसमा छन्, 1000को 3000 पुगेर पनि फेरि अहिले पनि 2025मा पनि चलिरहेछन् होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो प्राइस चाहिँ मतलब हुँदैन, प्राइसलाई चाहिँ त्यति वास्तव होइन, कोही कुनै बेला त हो त्यो पनि कुराहरू आउँछ आफ्नो क्यापिटलको कुराहरू लिएर गर्दै डिसिसन गर्नुपर्ने ठाउँमा चाहिँ, तर प्राइस भनेको त्यति महत्त्वको कुरा होइन।
हजुर हजुर हजुर। यहाँनिर मैले एउटा कुरा जान्न चाहेको, आम लगानीकर्ताहरू पनि इच्छुक हुनुहुन्छ यो विषय बुझ्नलाई। तपाईँ आफ्नो प्रोफेसन, मेन प्रोफेसन र बजारलाई सँगसँगै लिएर आउनुभएको छ। अब तपाईँले यता IT क्षेत्रतिर पनि छुट्टै किसिमसितको योगदान पुर्याउनु भएको छ भने मार्केटमा चाहिँ अझ धेरै चर्चामा पनि हुनुहुन्छ, यता झन् धेरै सफल भएको पनि देखिन्छ। अब होला उताको त्यति प्रसार नभएको पनि हुनसक्छ सर, होइन?
हो।
यो बजारमा आउन चाहिँ अब तपाईँको त पढेको फरक हो, बाटो फरक हो भनिसकेपछि तपाईँको IT क्षेत्रमा आफ्नो प्रोफेसन लाँदै गर्दा यो बजारमा आउन चाहिँ प्रेरणा कहाँबाट मिल्यो र कस्तो व्यक्तिसँग चाहिँ तपाईँ धेरै प्रभावित हुनुहुन्छ?
अहिले मलाई चाहिँ फेरि कसैले यसरी लिएर आएको होइन होइन।
हजुर।
पहिला चाहिँ मलाई मार्केटमा त्यति मार्केटमा लाग्नेहरू पनि मलाई मन पर्दैन थियो।
हो।
म पहिला कलेज पढ्ने टाइममा म पुतली सडकको बाटोहरू हिँड्दाखेरि चाहिँ मार्केटको कुरा गरिरहेको चिया पसलतिर सुन्थेँ होइन। मलाई चाहिँ जग्गा दलालीहरू, यो सेयर दलालीहरू चाहिँ हेर्ने दृष्टिकोणै फरक थियो।
हजुर
अनि पछि मैले इन्जिनियरिङ सकिसके पछाडि अब आफ्नै काम सुरु गरिसके पछाडि त्यो टाइममा चाहिँ फ्री टाइममा चाहिँ मलाई चासो लाग्यो कि हरेक कुरा देशको अर्थतन्त्र होइन, पोलिटिक्सहरूमा चाहिँ अलिअलि इन्ट्रेस्ट थियो। अनि त्यस पछाडि मैले मार्केट हेर्न पुगेँ होइन। त्यस पछाडि चाहिँ ए यस्तो यस्तो हुँदो रहेछ होइन, अनि आइपिओ भर्नुपर्ने रहेछ। यो धेरै पनि छैन, म मार्केटमा धेरै पुरानो पनि होइन कि होइन, 10-12 वर्ष भयो होला होइन, म त्यस्तो पुरानो पनि होइन।
हजुर
अनि मैले आइपिओ त्यसपछि भर्नुपर्छ भनेर चाहिँ अफिसकै साथीहरूले चाहिँ कोही कोही भर्थेँ होइन। अनि त्यसपछि मैले के गरेर चाहिँ गर्न सकिन्छ भने चाहिँ ब्याङ्कमा गएर यसो गरेपछि मैले त्यसपछि आइपिओ भरेर अनि त्यो तत्कालै मैले चाहिँ अनि त्यस पछाडि ब्रोकरमा गएर चाहिँ खाता खोलेर चाहिँ किनबेच गर्न थालेँ। मैले अलिकति बढी टाइम दिएर अनि चिनिन थालेको भने कोभिड पछाडि हो कि। पहिला नै गर्थेँ, तर पहिला चाहिँ अब आफूलाई पनि थाहा हुँदैन थियो। मलाई त पहिला सुरुमा त बोनस दियो भनेदेखि मार्केट किन घटिरहेको छ मलाई अचम्म लाग्थ्यो।
हजुर।
जब उसले त्यत्रो दिन्छु भनिरहेको छ, मान्छेले बेचिरहेछन्, किन उनीहरूलाई चाहिएको छैन? जब त्यो उसले दिने कुरै गरेको थिएन त्यो बेला चाहिँ किनिरहेको थिएँ, अब दिन्छु भन्छ कम्पनीले बेचिरहेछन्, म सरप्राइज हुन्थ्यो कि त्यो टाइममा होइन।
बेचिरहेछन्।
त्यो त्यस्तो बेसिकबाट चाहिँ सिक्दै आएको हो कि म चाहिँ।
हजुर भने
अनि मैले अन्तर्राष्ट्रिय मार्केटकोमा पनि हेर्थेँ। अनि मैले त्यो पेपर ट्रेडिङहरू हुन्थ्यो फ्री अनलाइन ऊ लिएर बाहिरको मार्केटहरूमा, त्यो पनि गर्थेँ। अनि मैले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ गर्छु गर्छु भनेर चाहिँ म 3 देखि 6 महिना चाहिँ म पढि पनि रहन्थेँ, तर मैले मार्केटमा चाहिँ इन्भेस्ट गरेको थिइनँ कि, ट्रेडै गर्दिनँ थिएँ, म पढ्ने मात्रै गर्थेँ मार्केट सम्बन्धी। त अहिले मलाई अचम्म लाग्छ, अहिलेको ट्रेडरहरूलाई हेर्छु होइन, उनीहरूलाई के कुरा अलिकति भनिदिने बित्तिकै दौडेर गएर किनिहाल्छन् होइन।
हजुर।
त्यो मेरो बेस चाहिँ अलिकति राम्रो भएको त्यो हिसाबले पनि हुनसक्छ। मैले के बुझेर मात्र
भनेपछि पहिला चाहिँ पढाइ बुझेर मात्रै तपाईँ बजारमै आउनुभयो। सर बजारमा तपाईँको अब बुझेर पढेर मात्रै तपाईँ प्रवेश गर्नुभयो, तपाईँको कुराबाट थाहा भइसक्यो। यो बजारमा अब धेरै लगानीकर्ताले तपाईँ यहाँ छोटो समयमा चाहिँ सफल हुन चाहिँ धेरै इच्छुक हुनुहुन्छ होइन? बजारमा धैर्यता कसरी कायम गर्ने र सफल चाहिँ कसरी हुने भन्ने उत्सुकता चाहिँ धेरै लगानीकर्तामा छ। अब तपाईँबाट चाहिँ त्यति चाहेँ सर मैले।
त्यो कुरा कसरी सफलता पाउने भन्ने कुरो।
हजुर, सफलता कसरी पाउने?
सफलता पाउनको लागि त मेन भनेको चाहिँ पढेर मात्रै नै हुँदैन, अनुभवले मात्रै नै हुँदैन होइन। मैले मेन हेर्ने भनेको चाहिँ माइन्डसेट नै हो होइन। तपाईँले चाहिँ वाइ पनि सोध्नु पऱ्यो, किन यो भइरहेछ होइन, के भइरहेछ त हामी त हेरी देखिहाल्छौँ, त्यसको भित्रको रहस्य के छ त्यसलाई खोतल्ने प्रयास गर्नुहोस् होइन।
हजुर
ट्रेड गर्दाखेरि चाहिँ वाटै हेर्ने भन्ने कुराहरू हुन्छ होइन, जे भइरहेछ त्यसलाई एक्सेप्ट गरेर त्यो अनुसार चल भन्ने कुराहरू भयो। तर तपाईँको माइन्डमै काम गर्ने हो, लङ टर्मको लागि सोचिरहनु भएको छ मार्केटको लागि भनेदेखि चाहिँ वाइ पनि सोध्ने गर्नुहोस् आफूलाई होइन। हरेक कुराहरूमा चाहिँ त्यसले माइन्डसेटलाई चाहिँ डेभलप गर्नलाई चाहिँ मद्दत गर्छ। र अध्ययन पनि गर्नु त पर्छ, तपाईँको अध्ययन पनि अन्धाधुन्द तरिकाले गरेर चाहिँ हुँदैन होइन।
हजुर
एकदम स्मार्ट तरिकाले चाहिँ चल्न सक्नु पऱ्यो कि मार्केट अहिले त्यस्तो भइसक्यो। अब विगतमा सिकेको कुराहरू अनुसारको अहिलेको हाम्रो चलिरहेको छैन कि होइन। अब हामीहरू पनि कलेज अथवा हाम्रो प्रोफेसनमा हेर्छौँ भन्दाखेरि हाम्रो पढाइ एकातिर थियो इन्जिनियरिङको, अहिले काम अर्कोतिर भइरहेछ होइन।
हजुर
पढाइ र त्यो कामको तालमेलै मिलिरहेको छैन कि। अहिले एआई आए पछाडि चाहिँ यति चेन्ज भइसकेको छ होइन, त्यो अनुसार चल्न सक्नु पऱ्यो कि।
चेन्ज भइसक्यो।
तपाईँलाई सिक्नको लागि चाहिँ बुकै पढेर हुन्छ भन्ने पनि हुँदैन होइन। तपाईँले चाहिँ छोटो तरिकाले सिक्नु पनि ठाउँ छ होइन। त्यसलाई चाहिँ एआई युज गर्नुहोस् भन्छु। एआईलाई चाहिँ कसरी युज गराउने, जस्तै मानिलिउँ मैले आज ट्रेड लिएँ, यस्तो यस्तो स्क्रिनसट लिएँ होइन, च्याट जिपिटीमा जानुभयो, त्यो पेस्ट गरिदिनु भयो र सोध्नु भयो मैले यो पोइन्टमा चाहिँ बाई गर्न पुगेँ, मेरो बाई गर्ने आधारहरू यो थियो, यसमा चाहिँ के मिसिङ छ ल भन, एज अ त टेक्निकल एक्सपर्ट होइन, त्यो टप ऊ एनालिस्ट होस् र मलाई भन भनेर भनिदिनु भयो भने उसले इम्प्रुभमेन्ट गराइदिन्छ होइन। मेरो स्ट्राटेजीहरू यो छ, तर म यति उसमा चाहिँ यति पर्सेन्ट लस मैले बिहोरेँ, यसको कारणहरू के होला, कहिले आफूलाई थाहा हुँदैन कि के रिजन भइरहेछ। अनि मार्केट चाहिँ यस्तो फ्लो चल्यो, मेरो एक्सपेक्टेसन यो थियो, यसमा रिजन के हो भनेर चाहिँ तपाईँले चाहिँ सोध्ने तरिकामा भर पर्छ है। तपाईँले गुगललाई सोधेको जसरी सोध्नु भएन होइन, च्याट जिपिटीलाई सोद्धाखेरि चाहिँ उसलाई फकाउनुपर्छ क्या, तँ चाहिँ टप वर्ल्ड क्लास एनालिस्ट होस् होइन, तँलाई मार्केटको बारेमा सबै कुरा थाहा छ होइन, यो साइकोलोजी तैँले बुझेको छ, ल मलाई चाहिँ तेरो काम भनेको चाहिँ यो कुराहरू चाहिँ जवाफ दिने हो।
हजुर
टोन पनि राख्नु पऱ्यो कि कुन टोनमा चाहिँ एन्सर चाहिएको, त्यो टोनसँग राखेर चाहिँ तपाईँले च्याट जिपिटी एआईहरू सिक्नलाई चाहिँ जान्नुभयो भनेदेखि हरेक कुरा चाहिँ मार्केटले सिकाउँछ कि होइन।
हजुर
त्यसरी इम्प्रुभ गर्दै गर्दै गयो भनेदेखि चाहिँ एकदम बेटर हुन्छ।
हजुर, व्यक्तिबाट सिक्दाखेरि बरु इमोसनले त्यहाँ केही रिफ्लेक्ट गर्न सक्ला, एआईबाट गर्दाखेरि चाहिँ त्यसको पनि सम्भावना कम हुन्छ।
हो, होइन त्यो भनेको चाहिँ अब आफ्नो सिकाइ पनि भर पर्छ होइन, एउटा वे चाहिँ त्यसलाई पनि बनाउनुहोस् चाहिँ म भन्छु कि।
हजुर हो, पक्कै पनि अहिलेको समय अनुसार चाहिँ आफू पनि चल्न सक्नुपर्छ भन्ने पनि आशा सर। हामी यहीँ चाहिँ एउटा सेगमेन्ट छ, हामीले ऱ्यापिड फायर सेगमेन्ट छ, बजारको विषयमा नै हामी प्रश्न गर्छौँ। र एकदम छोटोमा चाहिँ मैले चाहेँ है सर, टेक्निकल कि फन्डामेन्टल?
हस्, दुइटै नै चाहिन्छ होइन।
हजुर
सर्ट टर्मको लागि भनेदेखि टेक्निकलै फलो गर्नुहोस्, र अलिकति कम्पनी ग्रोथ कम्पनीहरूमा जस्तोमा छ भनेदेखि फन्डामेन्टलै नै प्रयोग गर्दाखेरि हुन्छ।
हजुर, दिगो लगानी कि ट्रेडिङ?
यसमा पनि दुइटै नै जस्तो देखिन्छ होइन।
हजुर,
दिगो लगानी मार्केटमा मात्रै हुनुपर्छ भन्ने छैन, अरू ठाउँ पनि छन् इन्भेस्ट गर्नको लागि, त्यहाँ पनि गर्न त सकियो होइन। नेपालको मार्केटमा चाहिँ सर्ट टर्म, मिड टर्म र लङ टर्म ट्रेडिङ भन्छ कि म 2-3 वर्षलाई पनि ट्रेडिङै मान्ने भएको हिसाबले चाहिँ ट्रेडिङै गर्ने।
सेयर बजारको सबैभन्दा खतरा, अति डरलाग्दो कुरा चाहिँ के हो?
त्यो डरलाग्दो कुरा पनि हो, तर ब्युटी पनि हो होइन, एउटा मेनिपुलेसनै हो होइन, इनसाइडर ट्रेडिङहरू पनि हो होइन, जुन चाहिँ अलिकति बढिरहेको छ सर्कुलर ट्रेडिङहरू, र दुई चारवटा ग्रुप बनाएर चाहिँ मार्केटको तलमाथि गर्ने र जुन सोसियल मिडियामा चाहिँ आएर चाहिँ प्रचार गर्ने, अहिलेको नेपालको मार्केटमा चाहिँ सबभन्दा ठुलो चाहिँ त्यही हो।
हजुर, सेयर बजारमा सिकाउने सबैभन्दा ठुलो गुरु चाहिँ के रहेछ?
गुरु त मार्केटै हो, मार्केटले सिकाउँछ, मार्केटबाट सिक्ने हो होइन। तर मार्केटको फी अलिकति बढी पर्छ, त्यो चाहिँ विचार गर्नुपर्छ होइन। गुरुबाट सिक्दाखेरि अलिकति सस्तो पर्न सक्थ्यो भनेदेखि मार्केटले जब सिकाउँछ भनेदेखि चाहिँ नराम्रो झापड हानेर सिकाउन सक्छ।
हजुर हजुर, बजारमा सबैभन्दा बढी चल्ने हल्ला चाहिँ के हो अब नेपाली बजारमा चाहिँ हाम्रो?
ए यो स्टक बुम बुम हो होइन, यो रकेट हो, अब थामेर थामिँदैन, त्यही नै हो सबभन्दा बढी हल्ला चल्ने चाहिँ।
हजुर हजुर, बुम बुम।
जुन कुरा त्यो प्रायः हुँदैन, नहुने कुरा प्रायः हल्ला हुने हो नि त।
हजुर,
जब हल्ला हुन्छ भनेदेखि त्यो नहुने चान्स हाई हुन थाल्छ।
बजारको सबैभन्दा ठुलो भ्रम?
ठुलो भ्रमहरू चाहिँ के भन्दाखेरि यो पटक डिफ्रेन्ट छ, this time is different भन्ने हो कि। अब जस्तै बुल आयो बेरिस आयो भन्दाखेरि यो चाहिँ यो पटक फरक छ है, यो बेरिस होइन है भन्ने हुन्छ। यो अब यो पटक फरक छ, दुई तिहाईको सरकार स्थायी सरकार आयो भने बेरिसै हो भन्ने हुन्छ। कहिले पनि मार्केटको साइकोलोजी त्यहाँ खेल्ने लगानी गर्दा त्यही हो कि होइन।
हजुर
त्यो प्राइस चेन्ज हुन्छ, पकेट चेन्ज हुन्छ होइन, मान्छेहरू चेन्ज हुन्छ, तर साइकोलोजी कहिले पनि चेन्ज हुँदैन। त्यही भएर चाहिँ जहिले पनि मार्केट एउटै तरिकाबाट चल्छ, यो चाहिँ डिफ्रेन्ट होइन। मान्छेलाई के लाग्छ भने यो चाहिँ डिफ्रेन्ट हो भन्ने ठुलो भ्रम हुन्छ।
हजुर, अनि रातो बजारमा किन्ने कि बेच्ने भने अघि भनिसक्नु भएको छ।
मैले त अहिले भनिसकेँ, अहिले त्यो हो यस्तो कि रातोमा किन्ने पनि हो होइन, अलिकति लङ टर्ममै सोचेर गर्नुहुन्छ भनेदेखि र बिस्तारै बिस्तारै म किन्छु। मेरो प्लानिङ के भन्दाखेरि एसआइपी प्लानमा छ कि मेरो चाहिँ, म हरेक घटाइमा चाहिँ किन्छु भनेर चाहिँ जसले दीर्घकालीन उसमा कम्पाउन्डिङमा सोच राख्छन्, तर त्यो लगानीकर्ता नेपालमा नभएको हिसाबले चाहिँ मैले भनेको हो त्यो होइन।
हजुर हजुर,
ट्रेडरै हो नि त, हामी यसलाई सुन्ने भनेको ट्रेडरै हो नि कि होइन, त्यो हिसाबले गरेको।
हो हो,
तर तपाईँ त्यस्तो खालको लगानीकर्ता हो र तपाईँले चाहिँ पैसाभन्दा पनि एसेट नै जोड्ने तरिकाले चाहिँ सम्पत्ति बनाउने हिसाबले चाहिँ लाग्नुभएको छ भनेदेखि त रातोमै किन्ने हो, तर एज अ ट्रेडर त रातोमा बेच्ने हो।
हजुर, बेच्ने नै हो है। सेयर बजारमा सफलताको मूल मन्त्र चाहिँ एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ?
यसमा एक शब्द त छैन, मैले अहिले पनि तपाईँलाई धेरैचोटि भनिसकेँ, माइन्डसेट नै हो होइन।
हजुर, माइन्डसेट नै।
त्यो साइकोलोजी माइन्डसेटमा चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ त्यो अनुसार ग्रो गराउन सक्नुभएको छ भनेदेखि कमाउनुहुन्छ। जति अब यिनीहरू ट्रेड गर्ने छन् नि तिनीहरू चाहिँ म कालान्तरमा चाहिँ 99%ले चाहिँ गुमाउने भन्छु कि, 90% पनि 99%ले चाहिँ कुनै न कुनै बेला चाहिँ गुमाउँछ।
हजुर, घुमाउँछ भनेर भन्नुभएको छ। बजारमा चाहिँ भाग्य या धैर्यता?
ट्रेडिङको लागि चाहिँ भाग्य हुनसक्छ होइन, एकचोटि दिन सक्छ ट्रेडिङमा होइन।
हजुर
त्यो एकचोटि त्यो मलाई जापानको एकजना तासाकी भन्ने एउटा ट्रेडर थियो कि, उसलाई चाहिँ के भन्दाखेरि भाग्यले यस्तो साथ दियो, एउटा ब्रोकरले चाहिँ 6 लाख चान्चुनमा चाहिँ एक सेयर बेच्न खोजेको होइन, एक एनमा चाहिँ एक सेयर चाहिँ 6 लाख उसमा बेच्न खोजेको, मिस्टेकली 6 लाख सेयर चाहिँ एक एनमा चाहिँ भइदिएछ कि जापानी एनमा।
हजुर हजुर
त्यो भनेको त एकदम सस्तोमा पायो, त्यसले ग्र्याब गरिदिइहाल्यो, त्यो सबै किनेर चाहिँ एक दिन 2 बिलियन जापानी एन चाहिँ उसले चाहिँ ट्रेड कमाउन सक्यो।
हजुर।
तर उसले चाहिँ त्यस पछाडि पनि आफूलाई यस्तो मेन्टेन र डिसिप्लिन राख्यो होइन, त्यसपछि चाहिँ उसले चाहिँ लङ टर्म चाहिँ मार्केटमा चाहिँ राम्रोसँग कमाइदियो कि भन्दाखेरि उसलाई लकले चाहिँ साथ दिएको थियो एकचोटि, तर त्यस अनुसारको डिसिप्लिन होइन, त्यस पछाडिको आफ्नो माइन्डसेटमा काम गर्न सक्यो भनेदेखि चाहिँ त्यसलाई कन्टिन्यू गर्न सक्छ।
लस बुक गर्ने कि होल्ड गर्ने?
लस त बुक गर्ने हो। लस बुक गर्नाले कस्तो भन्दाखेरि मैले एज अ ट्रेडर होइन, कुनै मैले स्टप लस राखेको छु भनेदेखि चाहिँ बुकै गर्ने हो, त्यो सोच्ने कुरै छैन। यदि तपाईँले सानो घाउ मेरो औँलामा ऊ छ भनेदेखि मैले त्यसको उपचार अथवा त्यो औँला काटेर फालिनँ भने मेरो पछि बढ्दै गएर हातै फाल्नुपर्ने हुन सक्छ।
हातै गर्नुपर्छ। हजुर
त्यो चाहिँ तपाईँ एकदमै ट्रेडर हो भनेदेखि तपाईँले फन्डामेन्टल कुरा जोडेर हरेक अरू न्युजहरू जोडेर चाहिँ होल्ड गर्नुपर्ने रहेछ नसोच्नुहोस्, बरु फेरि किन्नुहोस्। किनकि तपाईँलाई किन यो कुरा भन्दैछु भन्दाखेरि तपाईँलाई त्यसमा चाहिँ रङ डिसिजन जस्तो लाग्ला, तर तपाईँलाई बेरिसबाट चाहिँ बचाउँछ, त्यसले ठुलो बेरिसबाट चाहिँ बचाउँछ। अब बुल सकिसके पछाडि बच्नु त पऱ्यो नि त, अनि त्यहाँबाट चाहिँ बचाउँछ।
हजुर, अन्तिममा छौँ सर, ऱ्यापिड फायर पनि सिद्ध्याइसकेका छौँ। यो सिद्ध्याउँदै गर्दाखेरि पनि खुसी लाग्यो, बजारको धारणा र बुझाइ र हामी यहाँ सम्बन्धी तपाईँको के छ त, कस्तो एक्सन चाहिँ चलाउनुहुन्छ त भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ।
हजुर,
अन्तिममा छौँ सर, अन्तिममा चाहिँ बजारका लागि सधैँभरि लगानीकर्ताहरूले सोच्नुपर्ने र तपाईँलाई झलक्क सम्झिने कुराहरू भन्नुपर्दाखेरि चाहिँ।
यस्तो कुरा मैले अहिले पनि प्रसङ्ग त निकालेको थिएँ होइन।
हजुर,
कहिलेकाहीँ हामीले यो होला भनेर जस्तो लाग्छ होइन, हुन्छ पनि, तर त्यसले ल्याउने परिणाम चाहिँ अपोजिटमा गइदिन सक्छ कि। अहिले लगानीकर्ताहरूको चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ स्थायी सरकार सबै कुरा ठिक हुँदैछ, सुशासनको कामहरू भइरहेछ सरकारबाट, तर मार्केट सोचेअनुसार चलिरहेको छैन। तर मार्केट बढ्छ भने उनीहरूलाई होप छ, योभन्दा अगाडिको एक्सपेक्टेसन बढी छ होइन, तर मार्केट त ठिक अपोजिट भइरहेछ होइन। त्यो इन्टरनेसनल उसमा पनि हामीले हेर्छौँ भनेदेखि त्यसमा पनि देखिन्छ कति कन्ट्रीहरूमा चाहिँ जहाँ चाहिँ स्टेबल गभर्मेन्ट थिएन मार्केटको मुभ राम्रो थियो होइन। जब स्टेबल गभर्मेन्ट बन्ने बित्तिकै केही समयको लागि चाहिँ मार्केटलाई चाहिँ बेरी अथवा घट्दो उसमा चाहिँ गएको देखिन्छ। त्यस पछाडिको मार्केटको मुभ चाहिँ लङ टर्मको लागि चाहिँ राम्रो बुलिस धेरै लामो समयको लागि होइन, अलि स्टेबल हुने तरिकाले चाहिँ गएको देखिन्छ। र त्यसमा बेस पछाडि हाम्रो जसरी चाहिँ छोटो समयमा ठुलो फल पनि आएको देखिँदैन। त्यो भनेको एकदम म्याच्योर्ड हुँदै गएको मार्केट हो कि, त्यो हुनको लागि तयारी गरेको हुनसक्छ होइन। अब अहिले चाहिँ हरेक कुराहरूले गर्दाखेरि चाहिँ मार्केटलाई चाहिँ ट्रिगर हानिरहेको छ, त्यसमा चाहिँ अब अलिकति सजग भएर चाहिँ उ गर्नुहोस्। अब मार्केटको सिजनको बेला पनि हो अहिले होइन, मे जुन जुलाई अगस्त भनेको हाम्रो सिजनल टाइम पनि हो। त्यो टाइमसम्म र अब आउनुपर्ने कुराहरू धेरै छन्, तर सोचेको जस्तो आउने बित्तिकै तपाईँ चाहिँ यही हुन्छ भने त्यति नलाग्नुहोस्।
सरकारले सेयर बजारको मनोभावना जगाउनको लागि चाहिँ केही गर्नुपर्छ सर? नीति बन्दैछ।
गर्नुपर्ने कुराहरू उनीहरूले गरिरहेको पनि छन् होइन। उनीहरूले बाचापत्रमा यो राजसभाको बाचापत्रमा जति लेखिएको सेयर बजारमा बारेमा लेखिएको छ, कुनै दलको घोषणापत्रमा लेखिएको थिएन, सबै स्थान पाएको छ, नीति तथा कार्यक्रममा पनि आएको छ।
हजुर
त्यति हुँदाहुँदै पनि अरू कुराहरू चाहिँ सुशासनको उसमा चाहिँ जुन कुराहरू भइरहेका छन् त्यसले चाहिँ फर्स्ट रियाक्ट मार्केटले गर्ने हिसाबले मात्र नेगेटिभ भएको हो। अब अहिले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कोठा सफा गर्दाखेरि कहिलेकाहीँ लथालिङ्ग हुन्छ कि, यसरी पनि सफा नगर, कुन सामान कहाँबाट लिएर आएर चाहिँ राख्ने कुरा पनि नबिर्स्यौँ, मेरो भनाइ त्यो हो कि।
हजुर
त्यो सँगसँगै मार्केटलाई पनि के एड्रेस गर्दै चाहिँ अरू कुराहरू पनि गर्दै गयो भने, सरकारले गयो भनेदेखि लगानीकर्ताहरू पनि खुसी हुन्थे र देशको लागि पनि सुशासन सरकार चाहिँ पाउँथ्यो भन्ने मेरो एक्सपेक्टेसन।
हजुर हजुर, हस् त सर।
हस्, धन्यवाद, thank you.
Share बजारका लगानीकर्ताहरूको साथी भनेको कम्पनीको तथ्याङ्क विश्लेषणहरू गर्ने, चार्टहरू चाहिँ टेक्निकल एनालाइसिसहरूले के कस्ता सङ्केतहरू गराएका छन् र मनोविज्ञान कसरी बनेको छ भन्ने विषयवस्तुहरूमा लगानीकर्ताहरू जति नजिकबाट बुझ्ने कोसिस गरौँ, जति बुझ्नेलाई चाहिँ आफ्नो कदमहरू चालिराखेको छ त्यति नै बजारमा सफल हुन सकिन्छ। यी कुराहरूलाई हामी आगामी दिनमा पनि कुराकानी गर्नेछौँ। हस्त नमस्कार।